हस्, यहाँहरू सम्पूर्णलाई नमस्कार, सहकारी अभिवादन। हामी डेप्रिसिएसन भन्दा पनि हामी यसलाई आज प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर बुझौँ। सम्पत्ति जायदाद तथा उपकरणहरूको कक्षा अस्ति 3 दिन लगाएर हामीले यो कक्षा सम्पन्न गऱ्यौँ सम्पत्ति जायदाद तथा उपकरणहरूको विषयमा। त्यसमा डेप्रिसिएसन कसरी क्यालकुलेसन गर्ने, डेप्रिसिएसनका मेथडहरू के के हुन्छन् मेथडहरू, र त्यो डेप्रिसिएसनको काटिसके पछाडि त्यसको एडजस्टमेन्ट कसरी हुन्छ भनेर हामीले सरसर्ती हेऱ्यौँ है। अब यो चाहिँ प्र्याक्टिसै नगरिकन अलिकति गाह्रो हुन्छ। हामीले पिपी रजिस्टर पनि बनायौँ। त्यस पछाडि पिपी रजिस्टर सबै सहकारी संस्थाहरूको लागि अनिवार्य हो भनेर हिजो हामी पिपी रजिस्टर पनि बनायौँ। पिपी रजिस्टर सेयर गर्नु भनेर भन्नुभएको थियो, सेयर गर्छु नि भनेको थिएँ मैले, अलिकति टाइम भ्याइनँ हिजो बेलुका, अलिकति सन्चो जस्तो फिल भएन, पछि भएपछि अलिक टाइम मिलेन। म यहाँहरूलाई सच्याएर अलिकति यहाँ एउटा यो फर्मुला चाहिँ लगाउनु पर्ने छ, अलिक सोचेरै लगाउनु पर्ने भयो, त्यो सच्याएर म सेयर गर्छु यहाँहरूलाई। र यो नोट चाहिँ हाम्रो अडिट रिपोर्टको एउटा पार्ट हो। अडिट रिपोर्टमा चाहिँ यसरी देखिन्छ भनेर हामीले छलफल गऱ्यौँ होइन। यसमा अब अडिट रिपोर्टमा कहाँ कहाँ जान्छ त भन्दाखेरि ब्यालेन्स सिटमा हाम्रो सम्पत्ति जहिले पनि सम्पत्ति जतिमा खरिद गरेको सम्पत्ति खरिद गरेकै मूल्यमा देखिन्छ र अनि एकुमुलेटेड डेप्रिसिएसन भनेर त्यसमा एकुमुलेटेड डेप्रिसिएसन घटाइन्छ है, भनेको कस्टमा पनि देखिन्छ, कस्टमा एकुमुलेटेड डेप्रिसिएसन घटाएर नेटमा पनि देखाइन्छ कि त्यसरी डिटेलमा देखाइन्छ। अडिट रिपोर्टमा देखाउँदाखेरि यहाँहरूले आफ्नो अडिट रिपोर्ट हेर्नुहोला, अथवा होइन हामी नेटमा मात्रै देखाउँछौँ भनेर नेटमा मात्रै देखाउनु भएको छ भने पनि it's okay, पाइयो, त्यसमा केही फरक परेन। तर भित्र हामीले अनुसूची लेख्दाखेरि चाहिँ यसरी लेखिएको हुनु पर्यो, अनुसूची लेख्दाखेरि चाहिँ यसरी लेखिएको हुनु पर्यो। यो चाहिँ कहाँबाट आउने हुन्छ त्यसमा सबै डिटेलहरू भन्दा चाहिँ हाम्रो पिपी रजिस्टरबाट आउने भयो। पिपी रजिस्टरको तल हामीले जुन समरी बनाएका हुन्छौँ त्यो समरीबाट चाहिँ हामीले टान्ने भयौँ यतापट्टि। अब नेट भनेको के हो, ग्रस भनेको के हो? ग्रस भनेको चाहिँ जति कस्ट छ कस्टमै देखाएको, अनि कस्टमा देखाएर डेप्रिसिएसन जति एकुमुलेटेड डेप्रिसिएसन, डेप्रिसिएसन भनेको त्यो वर्षको मात्रै डेप्रिसिएसन होइन, एकुमुलेटेड भनेको के हो त बढ्दै गरेको, जम्मा हुँदै गरेको भनेको अहिलेसम्मको सुरु बेलादेखि अहिलेसम्मको जम्मा डेप्रिसिएसन कति हो त्यति घटाएपछि बाँकी रहेको रकम जुन नेट हुन्छ त्यसलाई चाहिँ त्यो रकम यो जम्मा यस वर्ष बुक भ्यालु, यो जुन क्लोजिङ बुक भ्यालु छ नि, यो हरियो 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 जस्तो गरिएको कलर गरेको हो, यो चाहिँ कहाँ जाने भयो त भन्दाखेरि ब्यालेन्स सिटमा जाने भयो। अनि यो वर्षको इन्कम स्टेटमेन्टमा चाहिँ कुन जाने भयो त भन्दाखेरि depreciation account debit to PP भनेर हामीले जुन हिजो जर्नल भाउचर पनि बनाएको थियौँ होइन, यो चाहिँ कहाँ जाने भयो त भन्दा यो के हो त भन्दा यो वर्षको राजकटी रकम जति हो त्यो चाहिँ हाम्रो खर्च भनेर जाने भयो इन्कम स्टेटमेन्टमा, प्रफिट एन्ड लसमा। यति मात्रै कुरा हो, यसमा अरू त्यति धेरै कुरा छैन, तर चाहिँ हामीलाई ठ्याक्कै रिपोर्टमा राख्नको लागि चाहिँ अलिकति कन्फिडेन्ट नआउन पनि सक्छ सुरुमै। यहाँहरूले अलिकति हेर्नुभयो आफ्नो रिपोर्टहरू, पुरानो रिपोर्टहरू हेर्नुभयो, अथवा नयाँ अब एनएफआरएस लगाउँदै हुनुहुन्छ भने एनएफआरएस लगाउँदै गर्दाखेरि अडिटरहरूले बनाउनु भएको रिपोर्ट अब सुरुमै त यो रिपोर्ट हामी आफैले बनाउँछौँ भनेर अलिक गाह्रै हुन्छ। एनएफआरएस लगाउँदाखेरि चाहिँ त्यो बेलामा यहाँहरूले अलिकति ध्यान दिनुभयो भने सजिलो हुन्छ है त। यसरी हामीले पिपी रजिस्टर, डेप्रिसिएसन अनि त्यसको नोट्स टु अकाउन्ट भनेको हाम्रो अडिट रिपोर्टमा कसरी देखिन्छ भन्ने कुराहरू छलफल गरेर सकायौँ। र आज चाहिँ हामीले हाम्रो सहकारी संस्थाको मन्थली र वार्षिक, मासिक र वार्षिक एडजस्टमेन्टहरू के के हुन्छन्, के के चाहिँ एडजस्टमेन्ट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सरसर्ती हेर्छौँ है त। सरसर्ती हेर्छौँ पनि, अनि यसमा एउटा दुईवटा हामी यसो प्र्याक्टिस पनि गरेर पनि हेर्छौँ। अब ल भन्नुहोस् त, तपाईँहरूलाई मैले यहाँ अलिकति फ्लोर छोडेँ, हामीले माइक अनम्युट गरेर बोल्नु भनेर मेरो आग्रह हो। हामीले वार्षिक रूपमा के के कुराहरूको एडजस्टमेन्ट गर्नुपर्छ होला? एडजस्टमेन्टहरू के के कुराको चाहिँ हामीले वार्षिक एडजस्टमेन्ट गर्नुपर्छ होला, ल भन्नुहोस् त। अब हाम्रो असार मसान्त आउँदैछ होइन त। एनुअल एडजस्टमेन्ट भनेको के हो त भन्दा असार मसान्तमा, असार मसान्तको डेटमा, अब ठ्याक्कै असार मसान्तमा त नगर्न पनि सक्नुहुन्छ होइन, असार मसान्तको डेटमा यहाँहरूले के के गर्नुपर्छ एज अकाउन्टेन्ट अथवा म्यानेजर चाहिँ के के गर्नुपर्छ ल भन्नुहोस् त असार मसान्तको डेटमा। त्यही विषयमा आज हामी छलफल गर्दैछौँ। यहाँहरूलाई के के लाग्छ, के के चाहिँ हामीले एडजस्टमेन्टहरू समायोजनहरू गर्नुपर्छ होला?
एकछिन नबोल्नु न।
नबोल्नु रे तर। नबोलेको जानकारी बुझ्नु पाएन। बिस्तारै भन्दा दिन्छु नि।
अब ऋणको ब्याज असुलीको कुरा रह्यो सर होइन।
लोनको इन्ट्रेस्ट होला, हजुर।
अनि अब बचतको इन्ट्रेस्ट दिने कुरा रह्यो।
बचतको
अनि त्यसमा अब खर्च गरेर बाँकी रहेको कोषलाई जगेडा कोषमा चाहिँ रकमान्तर गर्ने कुरा रह्यो। अरू
कोषको समायोजन।
अडिट फी छुट्याउने कुरा भयो।
अडिट फी छुट्याउने कुरा भयो। अनि अरू?
डेप्रिसिएसन।
डेप्रिसिएसन। अनि अरू?
अनि तिर्नुपर्ने दायित्वहरू तिर्नु पर्यो यो आर्थिक वर्षभित्रको।
लायबिलिटीहरू छन् भने तिर्नु पर्यो।
यो हो।
लायबिलिटिज पे गर्नु पर्यो। अनि
अब आयकर पनि अहिले असार मसान्तसम्ममा जम्मा गर्नु पर्यो भने उता फाइन परेन, होइन सर?
आयकर जम्मा गर्नु पर्यो।
अब त्यसमा अब सामाजिक सुरक्षा कर पनि भयो। अब त्यसमा अब ढुवानीहरू चाहिँ गर्नुभएको छ भने ढुवानी कर, अब पारिश्रमिक करहरू होइन, भत्ता दिएको छ भने भत्ताको करहरू मसान्तमै सकायो भने अब टिडिएस सबै गर्नु।
टिडिएस। टिडिएस। अनि अरू?
लोन लस प्रोभिजन गर्नु पर्यो।
यस, लोन लस प्रोभिजन गर्नु पर्यो। अनि अरू? सम्झिँदै हुनुहुन्छ, आइरहेछ है भट्टाभट।
सर, अरू त अब अडिटको तयारी त पुरै गर्नु पर्यो, होइन सर?
अडिटको तयारी त पुरै गर्नु परिहाल्यो। यी नै हुन् अडिटको तयारी भनेको यही हो है सर। फेरि अडिटको तयारी भनेको यही नै। अनि अरू? ल ठिक छ, ल धन्यवाद। अनि अरू चाहिँ अब के के गर्नु पर्यो भने सबै तपाईँले भन्नुभएकै कुराहरू अब होइन, टिडिएसको कुराहरू आइहाल्यो। असार मसान्तको डेटमा यहाँहरूले के के गर्नुपर्छ भन्दाखेरि चाहिँ लोनको इन्ट्रेस्टहरू छ भने असुली, अब बचतको इन्ट्रेस्ट भुक्तानी गर्ने, कोषको समायोजन गर्ने, अडिट फी दिने, डेप्रिसिएसन चार्ज गर्ने, ल्याबिलिटिजहरू केही छ भनेदेखि पे गर्ने अथवा ल्याबिलिटिज बुक गर्ने होइन। अनि आयकर जम्मा गर्नुपर्छ भनेदेखि जम्मा गर्ने होइन, जस्तो अनुमानित आयकर चाहिँ जम्मा गर्नुपर्ने हुन्छ नि त असार मसान्तभित्रमा 100% जम्मा गर्नु पर्यो नाफाको होइन, नाफाको जुन नाफाको कर हुन्छ नि, आयकर हुन्छ नि, त्यो जम्मा गर्नु पर्यो। टिडिएसहरूको हामीले फेरि दोहोऱ्याएर एकचोटि क्रस चेक गर्नु पर्यो, टिडिएसहरू हाम्रो कति छ, के कति तिर्न बाँकी हुने रहेछ त्यो दोहोऱ्याएर हेर्नु पर्यो। अनि हाम्रो कोषहरू एउटा कोषहरूबाट अर्को कोषहरूमा समायोजन गर्ने होइन, नपुगेको रकम छ भनेदेखि त्यसलाई चाहिँ हामीले रकमान्तर कसरी गर्ने, अथवा हाम्रो चाहिँ कोषहरूमा खर्च भएर बाँकी रहेका कोषहरू छन् भने त्यसलाई चाहिँ हाम्रो के भन्छ जगेडा कोषमा ट्रान्सफर गर्ने कुराहरू भए होइन। अनि ती नै हुन्। ल टिडिएसहरूको कुरा भइहाल्यो, लोन लस प्रोभिजनका कुराहरू भइहाल्यो। त्योभन्दा अर्को एउटा गर्नुपर्ने कुरा चाहिँ के हुन्छ त भन्दाखेरि एचआर पोलिसी अन्तर्गतको हामीले भुक्तानी गर्नुपर्ने कुनै दायित्वहरू छन् भने त्यो दायित्वहरू पनि हामीले के गर्नु पर्यो, त्यो हामी त माथि लायबिलिटी पेजमा आइहालेछ होइन, लियाबिलिटिज पेमा त्यो पनि आइहाल्छ। त्यो एचआर पोलिसी अन्तर्गतको ल्याबिलिटीहरू छन् भने त्यो पनि हामीले के गर्नु पर्यो त भन्दा बुक गर्नु पर्यो। पेमेन्ट नै नगरे पनि बुक चाहिँ अडिट फीमा हामी जहिले झुकिरहेको हुन्छौँ, अडिट फी चाहिँ रिकगनाइज नै गर्दैनौँ, खर्चहरू रिकगनाइज नै गर्दैनौँ होइन। त्यो कुराहरू चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि व्यवस्था गर्नु पर्यो। ल यहाँनिर के यिनै कुराहरू हुन्। अब यी कुराहरूको गर्ने चाहिँ कसरी त भन्ने कुराहरू चाहिँ सरसर्ती हेरौँ ल। मेरो आवाज अलिकति फरक आयो होला अघि नै र अहिले मैले यो मेरो हेडसेटमा सायद ब्याट्री सकिए जस्तो छ। ल सबैभन्दा पहिलो हामीले गर्नुपर्ने काम एडजस्टमेन्टहरू मध्येको अलिकति गाह्रो, पहिलोभन्दा पनि गर्नु त अरू सबै नै गर्नु परिहाल्यो, अलिकति गाह्रो, अलिकति हामीलाई कम्प्लिकेटेड लाग्ने काम भनेको डेप्रिसिएसन नै हो होइन। हजुरहरूले यहाँ भनिसक्नु भएको छ होइन त, डेप्रिसिएसन भनेर भन्नुभएको छँदैछ, छ कि छैन? छ, यो डेप्रिसिएसन भन्ने छ। भनेपछि सबैभन्दा हामीले अलिकति गाह्रो अप्ठ्यारो काम भनेको डेप्रिसिएसनको हामीले सकाइसक्यौँ। मासिक समायोजन कसरी हुन्छ भनेर त्यही डेप्रिसिएसनको एकचोटि मात्रै निकाल्ने हो, पटक पटक गरिराख्नु पर्ने जरुरी छैन, मासिक रूपमा गर्ने जरुरी छैन होइन त। अब त्योभन्दा बाहेक सामान्यतया संस्थाले अग्रिम भुक्तानी गरेको, अग्रिम आम्दानी गरेको, भुक्तानी दिन बाँकी छ कि लिन बाँकी छ कि के छ, यो चारवटा कुराहरू हेर्नुहोस् है। अग्रिम आम्दानी गरेको, अग्रिम भुक्तानी गरेको, भुक्तानी लिन बाँकी, भुक्तानी दिन बाँकी कुराहरू छन् भने चाहिँ त्यसलाई दोहोऱ्याएर राम्रोसँगले चेक गर्नु पर्यो है, राम्रोसँगले चेक गर्नु पर्यो र तिनीहरूको अवस्था के छ, तिनीहरूको के कस्तो रेकर्ड राख्नुपर्ने हो, खर्चको रेकर्ड राख्नुपर्ने, आम्दानीको रेकर्ड राख्नुपर्ने, भुक्तानी दिएको रेकर्ड राख्नुपर्ने, के गर्नुपर्ने हो त्यो हामीले असार मसान्तभित्र सकाइसक्नु पर्यो। अर्को हामीले गर्नै पर्ने काम भनेको कोषहरूको समायोजन होइन, खर्च भएर बाँकी रहेका कोषहरूको हामीले समायोजन गर्नु पर्यो भनेको त्यो कोषबाट चाहिँ हाम्रो जगडा कोषमा रकमान्तर गर्नु पर्यो। अर्को मौजदातहरू छन् भने मौजदातहरू पनि हेर्नु पर्यो, हाम्रो स्टकहरू कति छन् काउन्ट गर्नु पर्यो होइन। त्यो चाहिँ हामीले यहाँनिर छुट्यायो जस्तो लाग्यो। स्टकहरू क्लोजिङ स्टक आएन यहाँनिर। क्लोजिङ स्टकहरू हाम्रो जस्तो चाहिँ हाम्रो मल गोदाम छ भने मल गोदाममा हाम्रो कति मल बाँकी छ त त्यो दिनमा असार मसान्तको डेटमा, त्योहरू हामीले हेर्नु पर्यो होइन। अनि हाम्रो चाहिँ जस्तो मसलन्दहरूलाई हामीले चाहिँ सम्पत्ति भनेर बुक गर्ने गरेका छौँ, अनि जति खर्च हुन्छ त्यो खर्च भए जति चाहिँ खर्च लेखेर लान्छौँ भनेदेखि त्यो असार मसान्तको डेटमा हामीसँग कति बाँकी छ र कति खर्च भयो भने त्यो कुराहरूको हामीले रेकर्ड राख्नु पर्यो होइन त। अनि त्यसभन्दा पछाडि स्थिर सम्पत्तिको कुराहरू त हाम्रो यो के भन्छ डेप्रिसिएसनमै आइहाल्छ सबै कुराहरू। स्थिर सम्पत्तिसँग सम्बन्धित सबै कुराहरू समायोजन गर्नु पर्यो। स्थिर सम्पत्ति रिकग्नाइज गर्न बाँकी छ भने रिकग्नाइज गर्नु पर्यो, भनेको चाहिँ लेखा राख्न बाँकी छ भने लेखा राख्नु पर्यो, डेप्रिसिएसन चार्ज गर्नु पर्यो, राजकट्टी कटाउनु पर्यो, राजकट्टीको चाहिँ हिसाब गर्नु पर्यो, पेस्कीको कुराहरू गर्नु पर्यो होइन। पेस्की चाहिँ लिनु, पेस्की चाहिँ हामीले कर्मचारीहरूलाई पेस्की दिएका छौँ अथवा सञ्चालकहरूलाई पेस्कीहरू दिएका छौँ भने त्यो पेस्कीहरूको चाहिँ सम चाहिँ के भन्छ लिनु दिनु रापसाप, पेस्की रापसाप गर्नु पर्यो। अनि अझै पनि हुन्छ यहाँ, जस्तो अघि न हाम्रो ब्याजका कुराहरू, ब्याज गणना केमा दुवैमा, हाम्रो बचत र ऋण दुवैमा, बचत तथा ऋण दुवैमा हामीले ब्याज गणना गर्नु पर्यो होइन। अझै सम्झ्यो भने अलिकति अझै धेरै कुराहरू पनि आउन सक्छन् यहाँ हाम्रो। जे होस् यी कुराहरू चाहिँ हामीले गर्नु पर्यो। खर्च बाँकी लेख्न बाँकी छ भने खर्च बाँकीहरू लेख्नु पर्यो। ल, यिनै कुराहरूलाई चाहिँ हामी के भन्छौँ त भन्दा मासिक अथवा वार्षिक समायोजनहरू भनेर भन्छौँ। यो चाहिँ वार्षिक समायोजन है, मासिक भन्दा पनि यो वार्षिक समायोजन हो। हामीले सहकारी संस्थामा सामान्यतया मासिक समायोजन त्यति धेरै गर्दैनौँ। मासिक समायोजन गर्नै पर्ने एउटा समायोजन भनेको चाहिँ हाम्रो लोन लस प्रोभिजन हो है। ऋण जोखिम व्यवस्था कोषमा जुन गर्नुपर्छ त्यो चाहिँ हामीले मासिक समायोजन गर्ने प्र्याक्टिस गर्नुपर्छ। किन पनि मासिक समायोजन गर्ने प्र्याक्टिस गर्नु पर्यो? अब एनसिआरएले त्यसलाई कम्पलसरी गरेको छ। एनसिआरएले कम्पलसरी गरे पछाडि एनसिआरएले चाहिँ हरेक 4-4 महिनामा रिपोर्ट पठाउनुपर्छ भन्छ, 3-3 महिनामा होइन, क्वार्टरली रिपोर्ट पठाउनुपर्छ भन्छ। त्यो क्वार्टरली रिपोर्ट पठाउनु पर्ने भएको हुनाले पनि मासिक रूपमा नै गर्नुपर्छ भन्ने कुरा छ ऋण जोखिम व्यवस्था कोषको चाहिँ है त। अब ऋण जोखिम व्यवस्था कोषको हामीले यहाँ अझै गर्छौँ कि कति कतिखेर गर्छौँ, लेखेर गरौँला, त्यसको बारेमा अलिकति डिटेलमा छलफल गर्छौँ। त्यो चाहिँ हामी मासिकमा गर्छौँ र त्योभन्दा बाँकी अरू वर्षभरिको गर्ने कुराहरू चाहिँ हामीले एकैचोटि गर्छौँ। जस्तो उदाहरणको लागि हामीले के भन्यौँ, हामीले हिजो अस्ति अकाउन्ट पढ्दाखेरिदेखि नै हामी एक्रुअल बेसिसमा फलो गर्छौँ भनेर भन्यौँ। अनि त्यही भएर उर्मिला मिसले अस्ति चाहिँ के गर्नुभयो, इन्टरनेट जोड्नुभयो। इन्टरनेट जोड्दाखेरि चाहिँ उहाँले एक महिनाको मात्रै जोड्नुभयो त असारको मात्रै जोड्नुभयो, ठक्क सकिहाल्यो। उहाँले एक वर्षको लागि जोड्नु भएको भए हामी के गर्थ्यौँ, यो असार महिनाको चाहिँ हामीले खर्च लेख्थ्यौँ, बाँकी रहेको 11 महिनाकोलाई हामीले एडभान्स लेख्थ्यौँ। हो, त्यो चाहिँ हामीले समायोजन गरेको छ कि छैन, त्यो काम भएको छ कि छैन भनेर हेर्ने असार मसान्तमा। अब अलरेडी भइसकेको छ, हामीले त्यो सामान किनेर ल्याउँदाखेरि नै अथवा इन्टरनेटको बिल तिर्दाखेरि नै हामीले यो एक वर्ष एक महिनाको लागि चाहिँ खर्च लेख्यौँ, अनि 11 महिनाको चाहिँ हामीले सम्पत्ति भनेर बुक गरेका छौँ भने सक्यो। हामीले असार मसान्तमा केही पनि गर्नु परेन, तर चेक चाहिँ गर्नु पर्यो, त्यो हामीले गरेका छौँ कि छैनौँ भनेर चेक चाहिँ गर्नु पर्यो, दोहोऱ्याएर चेक चाहिँ गर्नु पर्यो। यो म्यानेजरहरूको काम हो। अब जस्तै अर्को हामीले चाहिँ यो एक्रुअल बेसिस अनुसारै है यो पनि। जस्तो उदाहरणको लागि हामीले पासबुक छाप्यौँ 1000 पिस, 1000 पिस पासबुक त हाम्रो एकै वर्षमा सकिँदैन, नसकिने भए पछाडि त्यो 1000 पिस त हामीले 4-5 वर्षलाई प्रयोग गर्छौँ। भनेपछि त्यसलाई हामी के गर्छौँ, त्यो हामीले पासबुक किनेको बेलामा छपाई तथा मसलन्दा खर्च भनेर लेख्छौँ त लेख्दैनौँ, छपाई तथा मसलन्दा खर्च भनेर लेख्दैनौँ, त्यसलाई हामी मसलन्दा मौजदात भनेर सम्पत्तिको रूपमा बुक गर्छौँ। के हुन्छ त्यसको जर्नल भाउचर भन्नुहोस् त? मसलन्दा मौजदातको सुरुमा हामीले किनेर ल्याउँदाखेरिको जर्नल भाउचर के हुन्छ, मैले भनी पनि सकिहालेँ भर्खरै, त्यसकै आधारमा यहाँहरूले भन्नुहोस् त। अब जर्नल भाउचर भन्नुहोस् त, जर्नल भाउचर बिर्सेछ कि भनेर यसलाई झकझक्याएको पनि हो है। सुरुमा हामीले स्टेसनरी हामीले के कति गऱ्यौँ भन्दाखेरि हामीले गऱ्यौँ पासबुक वृत्ति गरौँ है त। हामीले पासबुक छाप्यौँ कतिको भन्दाखेरि रु 50,000को पासबुक छाप्यौँ ल। भने यो पासबुक छाप्दाखेरि, पासबुक छापेर हामी कहाँ आइसक्दाखेरि आएको बेलाको जर्नल भाउचर के हुन्छ भन्नुहोस् त? डेबिट के हुन्छ?
मसलन्दा।
डेबिट मसलन्दा, मसलन्दा अनि मसलन्दा के?
क्रेडिट पासबुक।
डेबिट मसलन्दा के?
पासबुक।
मसलन्दा खर्च हो। डेबिट मसलन्दा खर्च हो कि के हो?
दिल्ली सर?
खर्चै हो सर।
डेबिट मसलन्द एक्सपेन्सेस।
पासबुक। अब क्रेडिटमा ब्याङ्क दियो भने ब्याङ्क, नगद दियो भने नगद।
क्रेडिट नगद त दिन पाइँदैन सर अब त। क्रेडिट ब्याङ्क 25,000भन्दा माथि नगदमा त्यो भुक्तानी गर्न पाइएन भने पछाडि क्रेडिट ब्याङ्क ल भयो त।
ब्याङ्क।
अब यो जर्नल भाउचर हामीले पासबुक छाप्यौँ 50,000को, अनि हामीले के भन्यौँ, यो 50,000को पासबुक चाहिँ हामीलाई कति वर्षलाई पुग्छ भनेका छौँ, 5 वर्ष जतिलाई पुग्छ भन्ने अनुमान गरेका छौँ। 5 वर्षलाई पुग्छ भन्ने अनुमान गरेका छौँ भनेदेखि हेर्नुहोस् है, हामीले 50,000को पासबुक छानेको, त्यो छापेको त्यो 50,000को पासबुक चाहिँ हामीलाई 5 वर्षलाई पुग्छ भने हामीले अब धेरै जसो सहकारी संस्थाले यही नै प्र्याक्टिस गरिरहनु भएको छ। हेर्नुहोस् है, यही नै गरिरहनु भएको छ। तर यसरी गर्दाखेरि चाहिँ हाम्रो अकाउन्टिङ चाहिँ फेर भयो त भनेको हाम्रो अकाउन्टिङमा हेर्नुहोस् त, हामीले यो पासबुक छापेको वर्ष चाहिँ 50,000 हामीले खर्च लेख्यौँ, बाँकी रहेका 4 वर्ष चाहिँ हामीले त्यो पासबुक अन्तर्गतको खर्चै लेखेनौँ। सेम डेप्रिसिएसन गर्दाखेरि जस्तै बुझ्नु भयो नि, हामीले डेप्रिसिएसन गर्दाखेरि के भनेको थियौँ, किन हामीले डेप्रिसिएसन चार्ज गरे भन्दा यो टेबल हामीले किनेकै वर्ष चाहिँ 20,000 खर्च लेख्ने भयो भने तपाईँले यो सुरुको वर्षमा चाहिँ खर्च बढी लेख्नुभयो, बाँकी रहेका चाहिँ जस्तो उदाहरणको लागि 10 वर्ष ठिक छ भने बाँकी रहेका 9 वर्ष त तपाईँले खर्चै लेख्नु भएन, तर त्यसबाट लाभ त लिइरहनु भएको छ भने त तपाईँको मिलेन नि काहीँ न काहीँ। सेम त्यस्तै तपाईँले मसलन्द 50,000 रुपियाँ पैसा खर्च गरेर मसलन्द छाप्नुभयो, त्यो छापेको मसलन्द चाहिँ तपाईँलाई 5 वर्षसम्मलाई पुग्छ भनेदेखि अब तपाईँले गर्ने मसलन्द एक्सपेन्सेसलाई डेबिट गर्ने होइन, अब तपाईँले के गर्ने त भन्दा त्यो मसलन्दलाई हामीले के गर्ने, सम्पत्तिको रूपमा बुक गर्ने। सम्पत्ति मसलन्द मौजदात, मसलन्द मौजदात डेबिट हाम्रो के हुन्छ त, स्टेसनरी स्टक। स्टेसनरी स्टक भनेको मसलन्द मौजदात है, TIONARY stationery STOCK stock भनेको मसलन्द मौजदात चाहिँ हाम्रो डेबिट हुने भयो, क्रेडिट चाहिँ ब्याङ्क हुने भयो है। छाप्दाखेरि किन यसो गरे, हामीले यो सम्पत्ति बुक गरेको है, हामीले यो सम्पत्ति बुक गरेको हो। किन सम्पत्ति बुक गरे, 50,000को हामीले मसलन्द खर्च गरेका छौँ, त्यो एकै वर्षमा त सकिनेवाला छैन नि त। अब त्यसो भने गर्ने के त, त्यसो भए हामी असार मसान्तमा जाने। असार मसान्तमा जाँदाखेरि असार मसान्तमा हामी के गर्छौँ, अब असार मसान्तको डेटमा हामी हाम्रो स्टक कति छ, मौजदात कति छ भनेर असार मसान्तमा मौजदात चेक गर्छौँ। मौजदात चेक गर्ने, जति छ हेर्नुहोस् है, जति छ त्यो सम्पत्तिमै बसिराख्छ, बस्छ। जति छैन भने जति चाहिँ खर्च भयो भनौँ न, छैन अथवा खर्च भयो, खर्च भयो त्यो चाहिँ हामी के गर्छौँ, त्यो चाहिँ खर्च लेख्छौँ। यो भन्न खोजेको है, त्यो चाहिँ खर्च लेख्ने। असार मसान्तमा जाने, असार मसान्तको दिनमा हामीले चेक गर्छौँ कति स्टक बाँकी छ, बाँकी रहेको जति त हाम्रो सम्पत्ति नै भइराख्यो नि, त्यो त बाँकी नै छ नि त, अनि अहिले हामीले खर्च भइसकेको छैन, अर्को वर्ष हामी प्रयोग गर्न सक्छौँ। भने पछाडि जति चाहिँ खर्च भयो त्यो खर्च भएको चाहिँ हामीले त्यो वर्ष खर्च लेख्ने। भने पछाडि अब हाम्रो असार मसान्तको चाहिँ समायोजन भाउचर के हुने भयो त ल भन्नुहोस् त। अब असार मसान्तको समायोजन भाउचर के हुने भयो भन्नुहोस् त। लेख्नु भए पनि हुन्छ ल, च्याटमा लेख्नु भए पनि हुन्छ, बोलेर भन्नुभए पनि हुन्छ। असार मसान्तको डेटमा हामीले के भाउचर उठाउनु पर्यो?
यसमा मसलन्द खर्च चाहिँ डेबिट अनि क्रेडिट चाहिँ मसलन्द मौजात हुन्छ होला त सर?
हो हो हो, एकदम त्यही नै होला ठ्याक्कै। डेबिटमा चाहिँ हामी के गर्छौँ त भन्दा अब मसलन्द अब चाहिँ हाम्रो खर्च भएको हो नि त, वास्तविक खर्च त हाम्रो अब भएको हो। भनेपछि स्टेसनरी एक्सपेन्सेस भनेको मसलन्द खर्च, हेर्नुहोस् है, मसलन्द खर्च डेबिट गर्छौँ। क्रेडिटमा हाम्रो ब्याङ्कबाट पैसा गएको, पैसै गएको होइन, हाम्रो त स्टेसनरी स्टक चाहिँ घटेको हो नि त। जुन हाम्रो सम्पत्ति हो त्यो सम्पत्ति त हामीले के गर्यौँ, अब खर्च लेख्यौँ भनेपछि त सम्पत्ति घट्यो नि त। स्टेसनरी स्टक अकाउन्ट चाहिँ क्रेडिट गर्छौँ है त। यति हो। यो हामीले कहिले के को बेलामा गर्न पर्ने भयो? मसलन्दको केस। मसलन्द मात्रै होइन, हामीसँग मल छ गोदाममा, सेम केस होइन। जेसुकै पनि हाम्रो चाहिँ एकदम जरुरी छ, जेसुकै पनि हाम्रो चाहिँ एकैचोटि लिएर आउँछौँ अनि वर्षभरि त्यसको हामी प्रयोग गर्छौँ र अन्तिममा चाहिँ हामीले त्यसको खर्च देखाउँछौँ भने त्यो सबैको हामी यही प्याटर्न फलो गर्छौँ। हामीसँग चाहे त्यो मल भएको अवस्थामा होस्, चाहे हामीसँग चाहिँ यो मसलन्द भएको अवस्थामा होस्, चाहे हामी अरू कुनै सदस्यको लागि अरू केही कुराहरू बेचिरहेका छौँ, दिइरहेका छौँ भने त्यसको हकमा पनि यही नै लागू हुन्छ। यो चाहिँ हामीले बिर्सन नहुने कुरा हो है। अब त्यस्तै अरू के हुनसक्छ असार मसान्तमा हामीले समायोजन गर्नुपर्ने? यो हामीले डेप्रिसिएसनमा हामीले छलफल गरिसकेका छौँ। यो एक्सपेन्सेस प्रिपेड आउटस्ट्यान्डिङभित्र चाहिँ छलफल गरिरहेका छौँ है यसमै। ए यो एक्सपेन्स प्रिपेड आउटस्ट्यान्डिङ एडभान्स भनौँ यसलाई होइन, एडभान्स यिनीहरू अन्तर्गतकै छलफल हो है, त्यसमध्येको एउटा। ल यो चाहिँ प्रिपेमेन्ट अन्तर्गत नै भनौँ न यसलाई, प्रिपेमेन्ट जस्तो चाहिँ होइन। हामीले पहिला सम्पत्ति बुक गऱ्यौँ अनि त्यसमा पछाडि खर्च लेख्यौँ, यो एउटा केस भयो। अब अर्को केस हेर्नुहोस् है। अब जस्तो इन्सुरेन्स प्रिमियम हामीले तिरेका छौँ, इन्सुरेन्स प्रिमियम तिरेका छौँ भने यहाँहरूले के गर्नुहुन्छ? इन्सुरेन्स प्रिमियम तिर्दाखेरि एक वर्षको लागि प्रिमियम तिर्नुहुन्छ। सामान्यतया इन्सुरेन्स प्रिमियम भनेको हामीले वर्ष दिनभरिको लागि तिर्छौँ। भनेपछि वर्ष दिनभरिको लागि हामीले प्रिमियम तिर्छौँ भने साउनको 1 गतेदेखि असारको मसान्तसम्मको लागि तिर्छौँ भने त खेल खत्तम, केही नै गर्नु परेन, किनभने ठ्याक्कै एक वर्ष हाम्रो चाहिँ आर्थिक वर्षसँग ठ्याक्कै मिल्यो। तर हेर्नुहोस् है, हामीले जेठको 15 गते आएर वार्षिक हामीले बिमा शुल्क तिर्यौँ 50,000 भने, हेर्नुहोस् है, जेठको 15 गते, यहाँ यसमा तल्लापट्टि नजानु होला, म यहाँ लेख्दै लेख्दै पनि गर्छु। जेठको 15 गते, जेठको 15 गते रु 35,000 मात्रै भनौँ न, किन 50,000 भन्नु होला, 50,000 बिमाको प्रिमियम तिरियो। यसको जर्नल भाउचर भन्नुहोस् त, यहाँ लेख्छु ल, यसको जर्नल भाउचर चाहिँ भन्नुहोस् त। जेठको 15 गते चाहिँ 35,000 बिमाको प्रिमियम तिरिएछ भनेदेखि जर्नल भाउचर के हुन्छ यसको? जेठको 15 गते हामी के भाउचर लेख्छौँ? जेठको 15 गते हामी खर्च लेख्दैनौँ। जेठको 15 गते नै हामी पुरै खर्च लेख्छौँ त लेख्दैनौँ, किनभने हामीले तिरेको कहिलेदेखि कहिलेसम्मको लागि हो? हामीले तिरेको जेठ 15 2083देखि, सरी, जेठ 14 2084सम्मको लागि हो नि त, सम्मको लागि हामीले तिरेको, एक वर्षको लागि तिरेको। भने पछाडि जेठको 15 गते आएर हामीले चाहिँ 35,000 रुपियाँ तिरेका छौँ भने अनि त्यो 35,000 रुपियाँ त्यो वर्ष चाहिँ हामीले खर्च लेख्यौँ भने हाम्रो मिल्यो त, हिसाब मिल्यो त? किनभने हाम्रो त जम्मा जेठ 15 भनेपछि असार पुरा एक महिना, जेठको 15 भनेपछि 15 दिन, एक महिना 15 दिन, 1.5 मन्थ चाहिँ हाम्रो साढे एक महिना चाहिँ हामीले त्यसको लाभ लियौँ, साढे एक महिना लाभ लियौँ। तर साढे एक महिना लाभ लिएको अवस्थाको चाहिँ के अरे त्यो जुन खर्च छ त्यो खर्चलाई चाहिँ हामीले एक वर्षभरिको जुन खर्च छ त्यसलाई चाहिँ हामीले त्यही वर्षमा नै बुक गऱ्यौँ, त्यही साढे एक महिनामै खर्च बुक गऱ्यौँ भने हाम्रो हिसाब मिल्यो त, हाम्रो लेखा मिल्यो त? भनेको हाम्रो चाहिँ जुन पिरियडिक कन्सेप्ट छ नि त्यो मिल्यो त? एक्रुअल कन्सेप्ट मिल्यो त? मिलेन नि। नमिलेपछि हामीले के गर्छौँ अब?
35,000ले त 12, 35,000ले 12मा डिभाइड गरेर इन्टु 1.5 गरेर अनि
हो, अब हामी के गर्छौँ? हामीले लाभ लिएको भनेको त डेढ महिनाको लागि मात्रै लाभ लिएको हो, अथवा डेढ महिनाको लागि मात्रै लाभ लिने हो। अब हामीले यो प्रफिट निकाल्ने बेलामा चाहिँ त्यही डेढ महिनाको बेलाको मात्रै हामीले लाभ लिनु पाउनेवाला छौँ, बाँकीको त हामीले अर्को वर्ष लाभ लिने छौँ भनेपछि त अर्कै वर्ष खर्च लेख्नु पर्यो नि त। भनेपछि अब हामी के गर्छौँ त भन्दा सिम्पल होइन, सरले भन्नुभएको जस्तो 35,000लाई चाहिँ 12ले भाग गर्छौँ हो, 35,000लाई 12ले भाग गर्छौँ, 2916 रुपियाँ 67 पैसा आउँदो रहेछ। त्यसलाई 1.5ले मल्टिप्लिकेसन गर्छौँ, 4375 रुपियाँ, 4,375 रुपियाँ है। 4,375 रुपियाँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि खर्च लेख्छौँ हो। अनि बाँकी रहेको पैसा चाहिँ के गर्छौँ त? 35,000मा बाँकी रहेको पैसा चाहिँ के गर्छौँ त भन्दाखेरि 35,000 माइनस 4,375 रुपियाँ घटाउँदाखेरि 30,625 रुपियाँ चाहिँ हामी एडभान्स पेमेन्ट भनेर लेख्छौँ।
एडभान्स।
अस्ति पनि हामीले पढिसकेका छौँ यो एडभान्स पेमेन्ट अथवा एडभान्स इन्सुरेन्स प्रिमियम होइन, एडभान्स इन्सुरेन्स प्रिमियम भनेर लेख्छौँ हो। अब हेर्नुहोस् है, एडभान्स इन्सुरेन्स प्रिमियम भनेर लेख्छौँ। अब यो गरेको जुन हामीले यो यहाँ तलपट्टि पनि छ त्यही छ, अन्त सेम टु सेम केस हो होइन, अलिकति अमाउन्ट मात्रै फरक हो। ल अब यो खर्च लेखेको भाउचर त यहाँहरूले ठ्याक्कै सजिलैसँग उठाउन सकिहाल्नुहुन्छ। भनेको यो डेटमा अब हामीले कसरी भाउचर उठाउन भाउचर लेख्ने भयौँ? Debit insurance premium expenses, expenses कति यहाँनिर लेखाउनु, एक्सपेन्सेस भनेर चाहिँ 4375। अनि डेबिट नै हाम्रो के हुने भयोदेखि के हुने भयो? Insurance premium IUM premium advance payment, advance कति हुने भयो भन्दाखेरि हाम्रो 30,625।
30,625।
अनि क्रेडिटमा हाम्रो ब्याङ्क
ब्याङ्क।
हुने भयो जम्मा 35,000। यो हाम्रो जर्नल भाउचर कहिलेको डेटको? यो जेठको 15 गतेको, जेठको 15 गतेको जर्नल भाउचर चाहिँ यो हुने भयो है। जेठको 15 गतेको जर्नल भाउचर चाहिँ यो हुने भयो। अब जेठको 15 गते हामीले यो भाउचर उठाएको छौँ भने 2 महिनाको लागि हामीले खर्च लेख्नु थियो, लेखि नै हाल्यौँ होइन त। 2 महिनाको लागि, 1.5 महिनाको लागि हामीले खर्च लेख्नु थियो, लेखि नै हाल्यौँ। अनि अरू हाम्रो यो असार मसान्तमा केही समायोजन हुन्छ कि हुँदैन यस पछाडिको? भन्नुहोस् त, असार मसान्तमा समायोजन केही गर्नुपर्छ कि पर्दैन हामीले? असार मसान्तमा हामीले केही पनि गर्नु पर्दैन यो केसमा। किन केही पनि गर्नु पर्दैन? हामीले मिलाइसकेका छौँ, हाम्रो अकाउन्टिङ इन्ट्री ठिक छ। यदि हाम्रो अकाउन्टिङ इन्ट्री गलत थियो भनेको मतलब जुन हजुरहरूले के गर्न सक्नुहुन्छ, insurance premium account debit to bank भनेर सबै खर्च लेख्नु भएको छ भने चाहिँ तपाईँको इन्ट्री मिस्टेक भयो हो। त्यो इन्ट्री मिस्टेक भएकोहरूमा अब के गर्नु पर्यो? करेक्टिभ इन्ट्री पनि हान्नु पर्यो। यदि हामीले नजानेर एक्रुअल कन्सेप्ट गर्नुपर्ने ठाउँमा क्यास कन्सेप्ट लगाएर काम गरिरहेका छौँ भने, म्याचिङ कन्सेप्टहरूलाई व्यवस्था गरेका छौँ भने, अथवा हाम्रो चाहिँ चेक गर्दै जाँदाखेरि कहीँ कहीँ जर्नल भाउचर मिस्टेक भएको रहेछन् भने त्यो सच्याउने डेट पनि कहिले हो त? असार मसान्त नै हो है। त्यो सच्याउने डेटहरू पनि असार मसान्त नै हो। यदि हामीले त्यसरी लेखेका छौँ भने, जस्तो अघि हाम्रो रवि सरले ग्रुपमा मेसेज पठाउनु भएको छ होइन, एभ्री वान भनेर ग्रुपमै पठाउनु भएको छ, इन्सुरेन्स प्रिमियम एक्सपेन्सेस एकाउन्ट गर्नुभयो अनि ब्याङ्क एकाउन्ट क्रेडिट गर्नुभयो भनेपछि यो चाहिँ एक्रुअल कन्सेप्टमा गएन, यो चाहिँ क्यास कन्सेप्टमा गयो। भनेपछि अब क्यास कन्सेप्टमा यसरी हामीले काम गरेका छौँ भने अब असार मसान्तमा हामीले समायोजन भाउचर उठाउनु जरुरी छ। तर तपाईँहरूले यसरी एक्रुअल कन्सेप्ट अनुसारै जर्नल भाउचर उठाइसक्नु भएको छ भने असार मसान्तको डेटमा नथिङ टु do, केही पनि गर्नु परेन असार मसान्तमा। तर हामीले वार्षिक समायोजन अन्तर्गत चाहिँ यो मसलन्द मौजदातहरूको विषयमा कुरा गऱ्यौँ अनि दोस्रोमा चाहिँ हामीले इन्सुरेन्स प्रिमियमहरूको विषयमा कुरा गऱ्यौँ। भनेको इन्सुरेन्स प्रिमियम लगायत अरू पनि हुन्छ है। इन्सुरेन्स प्रिमियम हुनसक्छ, एउटा एडभान्स पेमेन्ट हाम्रो चाहिँ के हुनसक्छ, टेलिफोनहरूको हुनसक्छ, अर्को एडभान्स पेमेन्ट चाहिँ हाम्रो सफ्टवेयरहरूको हुनसक्छ जुन वार्षिक रूपमा भुक्तानी गर्छौँ, अनि अर्को एडभान्स पेमेन्ट चाहिँ हाम्रो जस्तो वेबसाइटहरूलाई दिन सक्छौँ होइन, वार्षिक शुल्क भनेर, सेवा शुल्क भनेर। जति पनि हामीले एकमुष्ट एक वर्षभरिको पैसा तिर्छौँ, तर त्यो पैसा चाहिँ कहिलेदेखिको कहिले भन्दैन भन्दा मतलब साउनको 1 गतेदेखि असार मसान्तसम्मको लागि ठ्याक्कै गरेर हुँदैन होइन, बिचमा चाहिँ वर्षको बिचमा हामीले चाहिँ एक वर्षको पैसा तिर्छौँ भने जति समयको लागि त्यो वर्ष त्यो जति समय बाँकी छ नि त्यो वर्ष हामीले जति त्यसको लाभ लिन बाँकी छ नि त्यो लाभ लिन बाँकी भएको जति समयको सिधै खर्च लेखिदिने, हामीले यहाँनिर गरे जस्तो सिधै खर्च लेखिदिने हो। अनि जसको चाहिँ हामीले लाभ लिन बाँकी नै छ, अब अर्को वर्ष गएर लाभ लिन्छौँ भने त्यति बराबरको रकम चाहिँ हामीले अर्को वर्षको लागि राख्ने, भनेको मतलब सम्पत्तिमा बुक गर्ने अहिले। अब त्यसको लागि के गर्ने त भन्दाखेरि दैनिक क्यालकुलेसन गरेर डेली क्यालकुलेसन गरेर सम्भव हुँदैन, मासिक चाहिँ यहाँहरूले गर्नुभए हुन्छ है, मन्थली हिसाबमा। भनेको जस्तो हामीले जेठको 17 गते गएर चाहिँ हामीले एक वर्षको पैसा तिर्दैछौँ भनेदेखि हामीले 1.5 महिनाको खर्च लेख्ने, बाँकीको चाहिँ एडभान्समा लेख्नुभयो भने पनि हुन्छ है त। यही नै भन्न खोजेको हो। त्यसलाई अलिकति व्यवस्थित गर्ने, पहिलाको कुरालाई अलिकति पहिलाकै पनि छ यहाँ हामीले पहिलो फर्स्ट ब्याचमा गर्दाखेरिको यो इक्जाम्पल हो, सेम त्यस्तै इक्जाम्पल गरेका हौँ अहिले हामीले। अब अग्रिम भुक्तानीको सवालमा ठ्याक्कै बत्ती आयो, ल उ गर्ने बित्तिकै बत्ती आयो। अग्रिम भुक्तानीको सवालमा चाहिँ संस्थाको व्यवस्थित प्रपर लेखा व्यवस्थापन गरेको भएमा असार वसन्तमा कुनै पनि समायोजन गर्नु पर्दैन, ठ्याक्कै यसरी गर्नुभएको छ भने। तर यसरी गर्नुभएको छैन भने चाहिँ असार मसान्तमा समायोजन गर्नुपर्ने हुन्छ, समायोजन गर्नुपर्छ है। अब
सर, एउटा कुरा सुन्नु त, हाम्रो के छ भने यो भदौको अन्तिमतिर इन्टरनेटको पेमेन्ट गरियो होइन त?
हजुर।
भदौको अन्तिम भन्दा नि भदौको बिचतिर गरियो, तर अब यहाँ अकाउन्टिङ सिस्टममा जाँदा त त्यो यही त्यही वर्षको खर्च त लेख्न नमिल्ने रहेछ। किनकि अब साउन भदौ भनेको लगभग 2 महिना त बाँकी रह्यो, होइन त? अब त्यसलाई हामीले पुरै खर्च लेखिसक्यौँ भने अब फेरि त्यसलाई मिलाउन मिल्छ त अब अहिले आएर?
मिल्छ हो। अब चाहिँ त्यो के गर्ने भने त्यही त कुरा गरेको हामीले। यदि त्यसरी एक्रुअल बेसिसबाट नगरिकन क्यास बेसिसबाट खर्च लेख्नु भएको छ भनेदेखि त्यस्तो अवस्थामा हामीले अब असार मसान्तमा गएर चाहिँ के गर्नु पर्यो त भन्दा एडजस्टमेन्ट समायोजन भाउचर उठाउनु पर्यो। त्यो भनेको चाहिँ हाम्रो रिभर्स भाउचर उठाउने भन्छौँ नि। रिभर्स भाउचर भने चाहिँ जस्ताको तस्तै ठ्याक्कै उल्टो भाउचर उठाएर फेरि नयाँ भाउचर बनाउने भयो। यो चाहिँ हाम्रो समायोजन भाउचर बनाउने भनेको जति खर्च भयो ठिक छ, खर्च भयो, बाँकी रहेकोलाई अब हामी के गर्ने, खर्चबाट घटाएर लिएर गएर फेरि सम्पत्तिमा बुक गरिदिने, अर्को वर्ष फेरि खर्च लेख्ने, साउनको 1 गते गएर फेरि खर्च लेख्ने, त्यसरी गर्न सक्छौँ मिलाउने गरी। त्यो चाहिँ हामीले क्यालकुलेट। अब यसरी भाउचर उठाउनु भएको छ भने असार मसान्तमा चाहिँ केही गर्नु परेन। तर हेर्नुहोस् है, साउनको 1 गते गएर चाहिँ, साउनको 1 गते गएर त त्यो नत्र पछि भयो भने फेरि बिर्सन्छ है, पछि भयो भने बिर्सन्छ। त्यो भएर असार र साउनलाई, असारको मसान्त र साउनको 1 गतेलाई चाहिँ हामीले एकदम क्यालेन्डरमा नोट गरेर राख्न पनि सक्छौँ। अनि जुन जुन कुराहरू त्यस्तो एडभान्स पेमेन्टहरू गरेर राखेको छ, अर्को वर्ष चाहिँ खर्च लेख्नु पर्ने छ भने साउनको 1 गते गएर सबैको खर्च लेखिदिनु भयो भने हुन्छ। जुन जुन चाहिँ एडभान्समा राखिराख्नु भएको छ तिनीहरूको चाहिँ साउनको 1 गते, अब अर्को वर्षको लागि त त्यो खर्च हो नि त, अर्को वर्षको लागि खर्च हो भने साउनको 1 गते नै गएर त्यसको जर्नल भाउचर उठाइदिने। यसरी जर्नल भाउचर हामीले जुन अघि नै खर्च लेख्दाखेरिको जर्नल भाउचर जुन थियो त्यही नै हो, तर त्यो कहिले गएर गर्ने भयो, साउनमा गर्ने भयो, त्यही नै है। जस्तो उदाहरणको लागि हेर्नुहोस् त, insurance premium paid for all insurance 1 lakh, सबै इन्सुरेन्सको लागि 1 लाख रुपियाँ हामीले पेमेन्ट गऱ्यौँ। चैतको 1 गते 2082 चैतको 1 गतेदेखि चाहिँ हाम्रो लागु हुने रहेछ भनेदेखि चैतको 1 गतेदेखि लागु हुने रहेछ भनेपछि चैत, वैशाख, जेठ, असार 4 महिनाको लागि चाहिँ हामीले के गर्ने भयौँ, खर्च लेख्ने भयौँ। हेर्नुहोस् त, 4 महिनाको लागि चाहिँ हामीले खर्च लेख्ने भयौँ। बाँकी रहेको चाहिँ हामीले के गर्ने भयौँ, एडभान्स भनेर सम्पत्तिमा बुक गर्ने भयौँ। 4 महिना कसरी निकाल्ने भन्दाखेरि 1 लाखलाई 12ले भाग गर्ने इन्टु 4ले गुणन गर्ने, 4 महिनाको आइ नै हाल्यो होइन। अनि 1 लाखबाट 4 महिनाको घटाएपछि बाँकी रहेको 66,666 रुपियाँ चाहिँ हामीले के गर्ने भयौँ त, सम्पत्तिमा राखिराख्यौँ। असार मसान्तमा त्यसको केही इन्ट्री पास गर्नुपर्ने हो?
भाउचरमा त 2080
हजुर,
डेट मिस्टेक छ सर, यहाँ 2080 लेख्नु भएछ, 2080 12को महिना 1 गते, माथि 2082 12को महिना।
ए 2082 हुनु पनि 2080 लेखिएछ नि त यहाँ कहाँनिर, ए 2080 लेखिएछ यहाँ, 2082 12को महिना 1 गते। अब असार मसान्तमा हामीले केही गर्नु पर्यो? असार मसान्तमा हामीले केही पनि गर्नु परेन। साउनको 1 गते चाहिँ गएर हामीले के गर्नु पर्यो त भन्दा हामीले त सम्पत्ति भनेर बुक गरिरहेको थियौँ नि त, असार मसान्तको हिजोसम्म त सम्पत्ति भनेर बुक गरेका थियौँ भने अब त यो वर्षको लागि त त्यो खर्च हो। साउनको 1 गते जाँदा त हामी अर्को आर्थिक वर्षमा पुगिसक्यौँ, त्यो आर्थिक वर्षमा त हाम्रो खर्च हो। अब पछि लेख्नु भए पनि केही फरक पर्दैन है, पछि लेख्नु भए पनि केही फरक पर्दैन, तर बिर्सन सक्ने चान्सेसहरू एकदमै हाई हुन्छ। त्यो भएर यस्ता जति सबै खर्चहरू यस्तो कामहरू हामीले साउनको 1 गते नै निम्टाइदियौँ भने आनन्द हुन्छ। इन्सुरेन्स प्रिमियम एक्सपेन्सेस बुक गर्ने अब हामी त्यो 1 गते गएर, अनि एडभान्स भनेर जुन हाम्रो सम्पत्तिमा बसिरहेको थियो त्यो सम्पत्तिमा बसेको कुरालाई क्रेडिट गरिदिएपछि सम्पत्ति सकिहाल्यो होइन त। यो कुरा चाहिँ यहाँहरूले बिर्सनु भएन। यसमा कुन कुनमा लागु हुन्छ यो इन्सुरेन्स प्रिमियम, इन्टरनेटहरू, टेलिफोन सब्सक्रिप्सन, सफ्टवेयरहरू, वेबसाइटहरूको चाहिँ हामीले पेमेन्ट गरेका छौँ भने तिनीहरू सबैमा हाम्रो यही विधि लागु हुन्छ। यसरी नै गर्ने हो है त। अग्रिम भुक्तानीको सवालमा संस्थाले व्यवस्थित प्रपर लेखा व्यवस्थापन गरेको नगरी भुक्तानी गरेको समयमा नै खर्च देखाएको रहेछ भने सो भाउचर सच्याउन बाँकी अवधिका लागि भएको भुक्तानी सम्पत्तिलाई सम्पत्ति जनाई श्रावणको पहिलो दिन समायोजन गर्नुपर्दछ भनेर जुन अघि नै मैले भने नि गीता मिश्र कुरा गर्दाखेरिको यही माथिकै कुरा हो, यही नै कुरा यहाँनिर लेखियो है त। नौ सरकारले 2082 चैत 1 गतेदेखि लागू हुने गरी बिमा शुल्क फागुनमा 28 रहेछ, भुक्तानी गरेको यस्तो भाउचर उठाएको रहेछ भने हेर्नुहोस् है, त्यही अघि नकै केस नै ल, त्यसलाई अलिकति क्लियरै गरेर जाउँ है त। नमुना सहकारी संस्थाले 82 साल चैत 1 गतेदेखि लागू हुने गरी बिमा शुल्क चाहिँ 37,560 रुपियाँ फागुनको 28 गते तिरेको रहेछ। 2082 फागुनको 28 गते तिरेको रहेछ। भुक्तानी गर्दाखेरि चाहिँ insurance premium expenses debit 37,560, credit bank 37,560 गरेछ। ठ्याक्कै होइन हाम्रो गीता मिसले भन्नुभएको जस्तै केस होइन त, यस्तो गरेछ भने अब 2082 असार मसान्तमा चाहिँ के गर्नु पर्यो त? असार मसान्तमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि असार मसान्तमा डेबिट इन्सुरेन्स प्रिमियम, अब हेर्नुहोस् है, अब यो हाम्रो कति कुन पिरियड कति पिरियडको लागि खर्च भएको छ भनेको हामीले कति कति पिरियडको चाहिँ लाभ लियौँ भनेर चाहिँ हामीले निकाल्नु पर्यो। चैत 1 गतेदेखि लागू हुने गरी भने पछाडि चैत 1 गतेदेखि चैत, वैशाख, जेठ, असार 4 महिनाको लागि मात्रै खर्च लेख्न पर्ने थियो, 4 महिनाको लागि मात्रै खर्च लेख्न पर्ने थियो। तर खर्च चाहिँ कति लेख्नुभयो मिसले भन्दाखेरि यहाँनिर पुरै
एक सालको।
एक सालको लेखिदिनु भयो। पुरै एक सालको लेख्न मिलेन, 4 महिनाको मात्रै हामीले खर्च लेख्न पर्ने थियो भनेपछि 3130 इन्टु 4 मात्रै चाहिँ हाम्रो 12,520 रुपियाँ मात्रै खर्च लेख्नु पर्ने थियो। चाहिँ 37,560 नै खर्च लेखिदिनु भयो। भने पछाडि 37,560 नै खर्च लेख्नु भएको मध्ये 12,520 त खर्चै भएको हो त, 12,520 त खर्चै भइ नै सक्यो त, सक्यो त। भनेपछि बाँकी रहेको पैसा मात्रै चाहिँ के गर्नु पर्यो त भने अब हामीले लगेर सम्पत्तिमा पर्यो।
एडभान्स।
त्यही नै गरेको, debit insurance premium debit prepaid insurance premium 25,040 रुपियाँ अनि क्रेडिट इन्सुरेन्स प्रिमियम एक्सपेन्सेस गरेर 25,040 रुपियाँ। अब यो एक्सपेन्सेस पनि क्रेडिट हुन्छ र यो समायोजन भएको हुनाले चाहिँ क्रेडिट गर्नु परेको, हाम्रो पहिला मिस्टेक इन्ट्री गरेको कारणले गर्नाले क्रेडिट गर्नु परेको है। क्रेडिट गरेपछि त इन्सुरेन्स के अरे एक्सपेन्सेस त घट्यो नि त। हामीले एक्सपेन्सेस भनेर 36,560 रुपियाँ लेखेका थियौँ, अब 25,040 रुपियाँले घट्यो। Adjustment entry for wrong accounting, voucher number, date, त्यो सबै हामीले खुलाएर राख्यौँ भने सकियो है। त्यो चाहिँ खुलाउनुपर्छ है हाम्रो चाहिँ किन यस्तो गरेको भनेर, किनभने एडजस्टमेन्ट इन्ट्री भनेको सजिलै उठाउन मिल्छ, मिल्दैन नि। एडजस्टमेन्ट इन्ट्री उठाउनलाई चाहिँ हामीले अलिकति प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ भनेको त्यसलाई चाहिँ सजिलैसँगले ट्रेस गर्न सकियोस् है। त्यसरी चाहिँ यहाँहरूले त्यो न्यारेसनहरू चाहिँ क्लियरली खुलाएर लेख्नु पर्यो। अब साउनको 1 गते गएर के गर्नुहुन्छ, साउनको 1 गते चाहिँ इन्सुरेन्सको म्याद सकिने दिन गर्दा पनि हुन्छ सो भाउचर, तर त्यति बेला बिर्सन सक्ने हुनाले चाहिँ 1 गते नै गर्नु भनेर भनेको यो। साउनको 1 गते चाहिँ इन्सुरेन्स प्रिमियम एक्सपेन्सेस 25,040 चाहिँ अब त्यो बेलामा चाहिँ एक्सपेन्सेस भयो नि त, साउनको 1 गते गएर चाहिँ तपाईँको एक्सपेन्सेस भयो, किनभने अर्को आर्थिक वर्ष सुरु भइसक्यो, अर्को आर्थिक वर्षमा चाहिँ हामीले खर्च लेख्छौँ यसरी माथिकै जस्तो केस भइहाल्यो है त। ठिक छ, ल एक्सपेन्सेसहरूको सवालमा यिनै यिनै कुराहरू, योभन्दा अरू कुराहरू आउँदैनन्। अब यसमा हामीले छुटेका खर्चहरू चाहिँ हामीले खर्च लेख्नुपर्ने हुन्छ। के के हुनसक्छ छुटेका खर्चहरू? छुट्न सक्ने खर्चहरू चाहिँ अब कहाँ लेखौँ त खै, यहाँ भनेपछि छुट्न सक्ने मैले तल लेखेँ कि लेखिनँ, यहाँनिर लेखेको छु आउटस्ट्यान्डिङ अन्तर्गत छुटेका खर्चहरू हाम्रो के के हुनसक्छ? छुटेको खर्च लेख्न छुट्न सक्ने अथवा आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको त्यतिखेर बुक चाहिँ गर्नु पर्यो तर खर्च चाहिँ पैसा चाहिँ क्यासमा भुक्तानी गरिसकेको हुँदैन हो। त्यस्ता कुराहरू चाहिँ हामीले के गर्छौँ त अब आउटस्ट्यान्डिङ एक्सपेन्सेस अन्तर्गत तिनीहरूको पनि हामीले असार मसान्तको डेटमा नबिर्सिकन लेखा राख्नु पर्यो। यो चाहिँ नोट गर्नु होला है, यहाँहरूले कतै न कतै लेखेर सुनेर मात्रै बसेर पनि भएन, यो चाहिँ यहाँहरूले नोट पनि गर्नु होला, किन असार वसन्त ठ्याक्कै आइरहेको छ, तपाईँले असार वसन्तमा यो काम गर्नु पनि पर्ने भएको छ। त्यही भएर अब के के गर्नुपर्छ त, के के हुनसक्छ त त्यस्तो भन्दा एक नम्बरमा इम्प्लोइ बेनिफिट। इम्प्लोइ बेनिफिट भनेर किन एक नम्बरमा भनेको, इम्प्लोइ बेनिफिटको हामीले अलिकति भोलि थप कक्षा पनि छलफल गर्छौँ, अहिले सरसर्ती है, अहिलेलाई सरसर्ती झझल्को, तर भोलि चाहिँ हामी यसमा अझ डिटेलमा छलफल गर्छौँ है। जस्तो इम्प्लोइमेन्ट बेनिफिटमा चाहिँ के भन्छ त, इम्प्लोइमेन्ट बेनिफिटमा भन्दा यो श्रम ऐनको कुरा है। श्रम ऐनले घर बिदा भनेर श्रमिकले काम गरेको अवधिको 20 दिनको एक दिनको दरले पारिश्रमिक सहितको घर बिदा पाउनेछन् भनेर भनेको छ है। 20 दिनको एक दिनको दरले जति दिन काम गरेको हुन्छ उसले काम गरेको अवधिलाई 20ले भाग गर्ने अनि त्यो बराबरको उसले के पाउने भयो त भन्दा बिदा पाउने भयो। अब त्यस्तो बिदा घर बिदा अवधि कम हुने भएकोमा जति दिन कम भयो त्यो दिन हुनसक्छ भनेको छ। अनि अर्को त्यस्तै बिरामी बिदा चाहिँ वार्षिक 12 दिन पारिश्रमिक सहितको बिरामी बिदा पाउनेछन्। यो पनि के हुने भयो, यो पनि प्रपोर्सनेट हुने भयो, वार्षिक 12 दिन भनेपछि महिनाको एक दिन होइन त। अब यो चाहिँ के छ त व्यवस्था भने यहाँ मैले कता राखेको थिएँ जस्तो लागेको थियो। यो चाहिँ दफा 49ले के भन्छ त भन्दा सञ्चित हुने भनेर भन्छ के, सञ्चित हुने भन्छ। श्रमिकले घर बिदा 90 दिनसम्म र बिरामी बिदा 45 दिनसम्म सञ्चित गर्न सक्नेछ भनेर भन्छ। अब अथवा सञ्चित गरे पनि नगरे पनि हाम्रो काम के हो, असार मसान्तको डेटमा हाम्रो कर्मचारीहरूले, म सहित, म पनि त कर्मचारी हो होइन, भनेको हामी सबैको कति हुन्छ त बिदा बापतको भुक्तानी दिनुपर्ने दायित्व, त्यो भुक्तानी दिनुपर्ने दायित्व पनि बुक गर्छौँ असार मसान्तमा नबिर्सिकन।
सर,
एकैछिन ल।
अहिले नेपाल ब्याङ्कले ए नेपाल ब्याङ्कले छुट्याएको यो बिदाहरू कम गर्ने भनेको छ नि, हजुरले न्युज हेर्नुभयो भएन सर?
अब हजुर भन्नाले
अहिले बिरामी बिदाहरू घर बिदाहरू कम गरेको नि होइन सर?
होइन, मैले अहिले श्रम ऐनको मात्रै कुरा गरिरहेको छु, अनि त्यसमा पछाडि अहिले अपडेट भएको त हामीले अहिले अपडेट भए अनुसारै गर्नु पर्यो सर।
अँ, त्यो के छ यसो त्यो नै अपडेट गरिदिने है भनेर हो।
ए, हुन्छ सर, हुन्छ। तर नेपाल राष्ट्र ब्याङ्कले त्यो कटाएका बिदाहरू जुन अहिले आइतबार र शनिबार बिदा गरेको छ, त्यो बिदा बापतले चाहिँ जुन वार्षिक बिदाहरू छ, त्यो वार्षिक बिदाहरूमा समायोजन गर्ने गरेर नेपाल राष्ट्र ब्याङ्कले त्यस्तो कुनै परिपत्रहरू जारी गरेको छ र?
त्यही आएको छ कि सर अहिले, त्यही भएर नि।
ए, त्यसो भए त म पनि त्यसमा चाहिँ फुल्ली अवेर रहन्छु सर। त्यसमा चाहिँ रिसर्च गरेर हामी जसले जे भेटाउँछौँ भेटाएका कुराहरू।
अनि आफ्नो धारणा राख्नु भनेर उनीहरूले वेबसाइट बनाइदिएछ नि एउटा, तपाईँहरूलाई यो चेन्ज गर्न लाग्छ, यसमा के छ आफ्नो धारणा राख्नु भनेर नै हालेको कि।
ए अँ, धारणा राख्ने भनेर चाहिँ त्यो आएको छ, त्यसमा छ है त्यो कुराहरू। ठिक छ सर।
अँ, त्यसमा छ सर।
ए, हुन्छ सर, त्यो एकचोटि स्टडी गरौँ न नि, मैले पनि त्यो स्टडी गर्न पाएन सर। ठिक छ, अहिले हामीले श्रम ऐन अनुसारको कुरा गरौँ। अब यदि ती कुराहरूमा एजिटी छ भने है, अरू कुराहरूमा चाहिँ भनौँ न, अब जस्तो हाम्रो अहिले पहिला चाहिँ अब साप्ताहको एक दिन बिदा हुने थियो, अहिले हप्तामा 2 दिन, साप्ताहिक 2 दिन बिदा भइरहेको छ। त्यो कुराहरूले पार्ने प्रभावभन्दा बाहेक त्यस्तो अवस्थामा हामीले के गर्छौँ त भन्दा बिदा बापतको पैसाहरू भुक्तानी गर्नुपर्ने छ भने त्यो भुक्तानी गर्छौँ अथवा भुक्तानीको लागि हामीले भुक्तानी दिनुपर्ने दायित्वमा लगेर राख्छौँ अथवा भुक्तानी दिन्छौँ। त्यो पनि हामीले कहिले गर्नुपर्ने भयो? असार मसान्तकै दिनमा गर्न पर्ने भयो। अब यो इम्प्लोइ बेनिफिटमा चाहिँ हामीले अलिकति छलफल पनि गर्नुपर्ने छ। अब त्यो सुझाव दिने भन्ने कुरा त कानुनमा बनेर आइसकेको हुँदैन, कानुनमा बनेर आइसके पछाडि त्यसको छुट्टै चाहिँ परिभाषा होला। अब अहिलेसम्मको यहाँहरूले भेटाउनु भएका कुराहरूलाई पनि यसमा ग्रुपमा सेयर गर्नुहोला। त्यसको आधारमा कानुनमा नै काहीँ चेन्जेस भएको छ अथवा हाम्रो एचआर पोलिसीमा है, हाम्रो कानुन मात्रै भएर पनि भएन, हाम्रो एचआर पोलिसीमा पनि त्यो कुरा डिफाइन भएको हुनु पर्यो। हाम्रो एचआर पोलिसीमा त्योभन्दा बेटर पनि हुनसक्छ, बेटरमेन्ट त हुन पाइयो नि, भनेको चाहिँ राम्रो त हुन पाइयो नि। जस्तो उदाहरणको लागि चाहिँ कुनै संस्थाले चाहिँ यहाँ अहिले 20 दिनको एक दिन भनेर भनिरहेको छ होइन, कुनै संस्थाले चाहिँ 12 दिनको एक दिन बराबरको पनि दिइरहेको छ होइन। त्यो चाहिँ अब संस्थाको आकार प्रकार अनुसार संस्थाले चाहिँ आफैले डिसाइड गरेर दिन सक्छ आफ्ना चाहिँ कर्मचारीहरूलाई सेवा सुविधा दिने शर्तमा हो। त्यस्तो छ भने हाम्रो पोलिसी अनुसार चाहिँ हामीले कति के दिनुपर्ने छ, त्यो दिनुपर्ने कुराहरू चाहिँ हामीले के गर्नुपर्छ त भन्दा छुट्याएर राख्नुपर्छ। त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि आउटस्ट्यान्डिङ एक्सपेन्सेस अन्तर्गतको इम्प्लोइ बेनिफिटमा हामी यो ग्रेच्युटी प्रोभिजन अनि एसएसएफ यिनीहरू सबैको विषयमा हामी भोलि छलफल गर्छौँ है। भोलि किनभने यसलाई अलिकति लङ्गर, यसलाई नै हामीले एउटा क्लास नै छलफल गर्छौँ, यसलाई एउटा क्लासै बनाउँछौँ। ग्रेच्युटी कसरी क्यालकुलेसन गर्ने होइन, भनेको चाहिँ ग्रेच्युटी यदि हामीले एसएसएफमा जम्मा गरेका छैनौँ भने, एसएसएफमा कन्ट्रिब्युसन गरेका छैनौँ भने, अब एसएसएफमा कन्ट्रिब्युसन गरिसकेको छ भने हाम्रो टेन्सनको विषय भएन। तर लिभ इन्क्यासमेन्ट अथवा लिभको जुन पैसा भुक्तानी गर्छौँ त्यो चाहिँ हाम्रो टेन्सनको विषय हुन्छ जहिले पनि। भनेको सामाजिक सुरक्षा कोषले लिभको कुराहरूलाई हेर्दैन, ग्रेच्युटी र अर्को हाम्रो सञ्चय कोषका कुराहरू चाहिँ यसले हेर्ने भएको हुनाले, एसएसएफमा हेर्ने भएको हुनाले एसएसएफमा गएको साथीहरूले टेन्सन लिनु परेन, तर एसएसएफमा नगएका साथीहरूले चाहिँ गर्नु पर्यो। अब बिदाको केसमा पनि दुईवटा केस हुनसक्छ, हेर्नुहोस् है, बिदाको केसमा पनि दुईवटा केस हुनसक्छ लिभको। एउटा भनेको चाहिँ कृतिमा लेखिदिन्छु ल, एउटा भनेको चाहिँ तुरुन्तै पैसा दिने, तुरुन्तै खर्च बुक गर्ने, तुरुन्तै पैसा दिने, तुरुन्त भुक्तानी होइन, वर्षपछि भुक्तानी गरिराख्ने। अनि अर्को 2 नम्बर भनेको चाहिँ के हुन्छ त भन्दा हामीले अघि नै भने जस्तो एकुमुलेटेड गरेर राख्ने, सञ्चित गरेर राख्ने, सञ्चित गरेर राख्ने भनेको पैसा नदिने के, पैसा नदिने भने खर्च त लेख्नु पर्यो नि, भुक्तानी दिनुपर्ने दायित्व सञ्चित हुनु भनेको, सञ्चित भनेको के हो? दायित्व हो। त्यो दायित्व हुनको लागि काहीँ न काहीँ त खर्च हुनु पर्यो, खर्च भएन दायित्व हुन्छ भने पछाडि यो डिटेलमा हामी भोलि छलफल गर्छौँ, कति कस्तो चाहिँ भुक्तानी दिने मिल्छ, कस्तो चाहिँ सञ्चित गरेर राख्न मिल्छ र त्यसको प्रोसिड्योरहरू के के हुन्छ भनेर हामी भोलि छलफल गर्छौँ। र यो वार्षिक समायोजनमा नगरी नहुने अर्को महत्त्वपूर्ण काम हो। अब हेर्नुहोस् है, कतिपय संस्थाहरूमा दुई तिनजना मात्रै कर्मचारी हुन्छन् अथवा थोरै मात्रै कर्मचारी हुन्छन्, अनि उहाँहरूको भोइस पनि पुग्दैन। विनियममा अथवा कार्यविधिहरूमा चाहिँ बक्कैदासँगले व्यवस्था गरेको हुन्छ, अनि भुक्तानी चाहिँ दिइराख्नु भएको हुँदैन अथवा त्यसको लागि खर्च लेखिराख्नु भएको हुँदैन। अनि त्यसले पछि भइसके पछाडि ल यतिका वर्ष चाहिँ 8-10 वर्ष काम गरेर चाहिँ छोड्दैछौ र चाहिँ 50,000 60,000 1 लाख 1.5 लाख यो चाहिँ सञ्चालक समितिले निर्णय गरेर दिने चलन गर्नुहुन्छ। त्यो एकदमै गलत हो, त्यो एकदमै गलत हो, त्यस्तो काम गर्नु हुँदैन। र त्यो चाहिँ एउटा के हो त भन्दा हामीले जेसुकै पनि भुक्तानी गर्छौँ भने पोलिसी बनाएर पोलिसी अन्तर्गत चाहिँ भुक्तानी गर्नुपर्छ, बनिसकेको पोलिसी कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा हो। यदि त्यस्तो छ भने यहाँहरूले पोलिसीहरूलाई चाहिँ कार्यान्वयन गरेर लैजानुपर्छ है। मैले फर्स्ट ब्याचको क्लास गर्दाखेरि पनि हाम्रो महासङ्घको, हाम्रो राष्ट्रिय सहकारी महासङ्घको एउटा उदाहरण दिएको थिएँ, राष्ट्रिय सहकारी महासङ्घको जस्तो हालत हुन्छ नत्र भने है। ल अब अर्को दोस्रो हाम्रो अडिट फी, मैले एक नम्बरको लागि बाँकी राखेको छु है, थाती राखेको छु, यसमा त्यति अलिक बढी नै छलफल गर्नुपर्छ। दोस्रो अडिट फी हामीले एकदमै धेरै बिर्सिराख्ने कुरा। अडिट फी भनेको चाहिँ जहिले पनि हाम्रो जस्तो अहिले हामी आर्थिक वर्ष 82-83मा छौँ भने पछाडि यो आर्थिक वर्ष 82-83को अडिट त कहिले गएर हुन्छ? अर्को वर्ष गएर हुन्छ नि त, 84-85मा गएर, 83-84मा गएर हुन्छ नि त, भनेको भदौतिर गएर हुन्छ नि त।
हो।
भने पछाडि हामीले भदौमा खर्च लेख्ने हो कि अहिले खर्च लेख्ने हो?
खर्च त अहिले लेख्नुपर्छ सर।
हो, हामीले खर्च चाहिँ अहिले नै लेख्नु पर्यो। त्यो के को आधारमा लेख्ने खर्च हामीले अहिले भन्दाखेरि हामीले साधारण सभामा निर्णय गरेका हुन्छौँ नि, हो त्यो साधारण सभामा गरेको निर्णयको आधारमा अडिट फिज मात्रै है, अडिट खर्च होइन। अडिट फिज र अडिट खर्च फरक हो। अडिट फिज भनेको चाहिँ साधारण सभाले निर्णय गरेको, अब अडिटरलाई यो आर्थिक वर्षको लेखा परीक्षण गरे बापत यति शुल्क भुक्तानी गर्ने होइन। अहिले चाहिँ अन्डर कार्टेलिङ लोबलिङ भनेर भन्छ होइन यसलाई। लोबलिङको एउटा चाहिँ केस ठ्याक्कै आज भर्खर मैले न्युजमा देखाएको थिएँ, टेकपा नै कसले होइन, हाम्रो अर्थ सरोकारले हालिरहेको थियो, भनेको अघिल्लो वर्षको भन्दा पछिल्लो वर्षमा चाहिँ अडिट फी घटाएर हाल्यो भनेर, त्यो गैर कानुनी हो। त्यो चाहिँ केले डिसाइड गर्छ त कति अडिट फी हुने भनेर डिसाइड चाहिँ कसले गर्छ त भन्दा हाम्रो साधारण सभाले गर्छ। भनेपछि साधारण सभाले अडिट फी भनेर डिसाइड गरिसके पछाडि साधारण सभाकै डेटमा तपाईँले अडिट फी लेख्नु भए पनि केही फरक परेन, Audit fee expenses to payable भयो, भुक्तान दिन त बाँकी रह्यो नि त होइन, टु पेएबल भयो। अथवा होइन त्यसो गर्नुभन्दा तपाईँले के गर्दाखेरि चाहिँ सजिलो हुन्छ त भन्दा टिडिएस पनि त चाहिँ को पनि कुरा आउँछ। त्यो भएपछि असार मसान्तको डेटमा नै तपाईँले अडिट फी एक्सपेन्सेस बुक गर्नुभयो भने हुन्छ। तर आधार केलाई लिने? साधारण सभाको निर्णयलाई आधार लिएर अडिट फी बुक गर्नु पर्यो। तर एक्सपेन्सेस भनेको चाहिँ के हो त भन्दा अडिटरहरूको आउने जाने टिएडिए दिन सक्नुहुन्छ कोही कोही संस्थाहरूमा होइन, आर्टिकलहरू मात्रै आएका हुन्छन् भने आर्टिकलहरूलाई अलिकति थोरै टिएडिएको नि महत्त्व हुन्छ। फेरि आर्टिकल भनेको चाहिँ काम गर्न आउने है, सानो हाम्रो पढ्ने क्याप थ्रीमा पढिरहेका साथीहरू आउनुहुन्छ, अथवा चाहिँ के भन्छ खाना बस्नको लागि व्यवस्था गर्नु पर्यो, अन्य खर्चहरू हुन्छन्, ती सबै खर्चहरू चाहिँ हामीले अडिट रिलेटेड एक्सपेन्सेसहरूलाई चाहिँ अडिट एक्सपेन्सेस भनेर लेख्छौँ। त्यो चाहिँ फेरि अघिल्लो वर्षमा जाँदैन है, त्यो चाहिँ जुन वर्षमा साँच्चै नै वास्तविक खर्च भएको छ त्यही वर्ष खर्च लेख्ने, त्यसरी गर्नुभयो भने हुन्छ है त। अडिट फीको केसमा पनि सकिहाल्यो। टिडिएसको कुरा हेर्नुहोस् त, टिडिएस हामीले त्यही वर्ष त्यही जतिखेर चाहिँ हामीले अडिट खर्च बुक गर्छौँ, टिडिएसको बुक कहिले गर्ने त भनेर भन्दा चाहिँ टिडिएसहरू जति पनि हाम्रो ट्याक्सेबल एक्सपेन्सेसहरू गर्छौँ, कर लाग्ने चाहिँ भुक्तानीहरू दिन्छौँ भनेको सेवामा सबैमा हामीलाई ट्याक्स लाग्यो सेवा खरिदमा, त्यसको चाहिँ हामीले कहिले चाहिँ टिडिएस बुक गर्ने भन्दा जहिले खर्च लेखिन्छ तहिले नै टिडिएस बुक गर्ने, अथवा जहिले खर्च चाहिँ भुक्तानी गरिन्छ तहिले मध्ये जुन पहिला हुन्छ त्यो भुक्तानी पहिला आउँछ भने भुक्तानीकै बेलामा टिडिएस काटेर भुक्तानी गरेर व्यवस्था गर्नु पर्यो, टिडिएस व्यवस्था गर्नु पर्यो। होइन भुक्तानी चाहिँ गर्न बाँकी छ तर खर्च चाहिँ हामीले लेख्यौँ भने खर्च लेखेकै बेलामा टिडिएस बुक गर्नु पर्यो। त्यति कुरा हो अडिटमा, त्योभन्दा अरू धेरै कुराहरू छैन। अब इलेक्ट्रिसिटी, टेलिफोन, रेन्ट, स्यालेरी यिनीहरूको के के को भुक्तानी दिन बाँकी छ, ती भुक्तानी दिन बाँकी कुराहरूको हामीले तुरुन्तै खर्च लेख्नु पर्यो। अब जस्तो उदाहरणको लागि हामीले रेन्ट दिन्छौँ साउनको 5 गते होइन, भुक्तानी हामीले जहिले नै घर भाडा चाहिँ हाम्रो घर भाडा 10,000 छ, 10बाट चाहिँ हाम्रो साउनको 5 गते दिन्छौँ भनेको हरेक महिनाको 5-5 गते दिन्छौँ भने असारको पनि साउनको 5 गते दियौँ भने साउनको 5 गते नै खर्च लेख्ने हो त।
होइन, त्यो त लास्टमा लेख्नुपर्छ त।
2082 साल हो, 2083 साल असारको खर्च चाहिँ असारमै सकाउनु पर्यो। रेन्टको हुनसक्छ, स्यालेरीको धेरै जसो समस्या चाहिँ कहाँ हुन्छ भने स्यालेरीमा हुन्छ। स्यालेरीहरूको पनि जुन महिनामा हामीले खर्च लेख्ने, के अरे जुन महिनासँग सम्बन्धित खर्च त्यही महिनामा खर्च लेख्नु पर्यो स्यालेरीको हकमा पनि है। टेलिफोनमा हुनसक्छ, इलेक्ट्रिसिटीमा हुनसक्छ। अब टेलिफोनमा त लगभग लगभग यति नै हुन्छ भनेर लगभग स्योर हुन्छ, इलेक्ट्रिसिटीमा चाहिँ स्योर नहुन पनि सक्छ, किनभने इलेक्ट्रिसिटीको चाहिँ बिल नेक्स्ट फिस्कल इयरमा आउँछ, त्यसलाई चाहिँ सर्टेन थोरै यिनीहरू टेलिफोन इलेक्ट्रिसिटीमा चाहिँ थोरै मात्रै तलमाथि पर्छ, तर प्रोभिजन चाहिँ गरेर जानु पर्यो यदि भुक्तानी गरिसक्नु भएको छैन भने। भुक्तानी भएपछि मात्रै खर्च लेख्ने होइन, यति कुरा हो। इलेक्ट्रिसिटी, टेलिफोन अनि यसको पनि हामीले सकायौँ होइन त, सकायोलाई यसलाई ग्रिन गरौँ। अडिट फिसको पनि हामीले सकायौँ, यसलाई ग्रिन गरौँ। अब फन्ड एडजस्टमेन्टमा यहाँ बाँडफाँड भन्नेमा हेरौँ है त। फन्ड एडजस्टमेन्टमा यहाँ बाँडफाँड भनेर हेरौँ, एकदम भेरी सिम्पल छ यसमा। यसमा के गर्ने त भन्दाखेरि फन्डहरू बाँडफाँड भएर आउँदाखेरिको इन्ट्री चाहिँ के हो, त्यो त हामीले अस्ति नै पनि एकचोटि छलफल गरेका थियौँ। फन्डहरू बाँडफाँड भएर आउँछ भने त्यो बाँडफाँड चाहिँ कसरी हुन्छ त भन्दाखेरि फन्ड भनेको के हो, हाम्रो लागि दायित्व हो। यो दायित्व कहाँबाट आयो, सिर्जना भएको छ कोष, दायित्व कोष भनेको नि हाम्रो एउटा दायित्व हो नि त होइन। त्यो कोष चाहिँ हाम्रो कहाँबाट आएको हो त भन्दा नाफाबाट आएको त हो नि।
नाफाबाट घटाएर लगेर कोषमा हालेको भनेपछि त के गर्नु पर्यो? हामीले नाफालाई घटाउनु पर्यो, होइन त? नाफालाई घटाउनु पर्यो। कोष बनाउनु छ भने नाफा घटाउनु पर्यो, कोषलाई बढाउनु पर्यो, नाफालाई घटाउनु पर्यो। सिम्पली मैले एकदम त्यो लेमेन स्टाइलले सम्झाइरहेको छु है अहिले, यो प्रोफेसनल हिसाबले भन्दा पनि। हामीले के गर्नु पर्यो? कोष बढाउनु छ। कोष बढाउनुको लागि कहाँबाट आउँछ? कोषको लागि स्रोत नाफाबाट आउँछ। हामीले अकाउन्टिङ गर्दाखेरि चाहिँ नोमिनल अकाउन्टको अकाउन्ट गर्दा के भनेको थियौँ? अल एक्सपेन्सेस are debit कि क्रेडिट? अल एक्सपेन्सेस, सबै खर्चहरू जति चाहिँ के हुन्छन्?
डेबिट।
सबै खर्चहरू जति डेबिट हुन्छन्। सबै आम्दानीहरू जति चाहिँ के हुन्छन्? क्रेडिट हुन्छन्। आम्दानीसँग के हुन्छ? आम्दानी आयो भने नाफा हुन्छ। यसरी सम्झिनु पर्यो। आम्दानी आयो भने नाफा हुन्छ, खर्च बढी भयो भने घाटा हुन्छ। भने पछाडि आम्दानी र नाफा जति क्रेडिट, खर्च र घाटा जति डेबिट। हामीलाई त नाफा भयो भने पो फन्डमा जान्छ त, नाफा भएन भने त फन्डमा जाँदैन, होइन त? नाफा भएन भने फन्डमा जाँदैन भने पछाडि अब हामीलाई के गर्नुपर्ने छ? नाफा घटाउनु छ। नाफा घटाएर लगेर फन्डमा हालिदिनु छ। भए जति पैसा सबै लगेर फन्डमा हालिदिनु छ भने पछाडि अब घटाउनु छ भने के गर्ने? पहिला क्रेडिट थियो, क्रेडिटलाई घटाउनु छ भने डेबिट गरिदिने। अब कोषहरूलाई चाहिँ के हुन्छ? कोषहरूलाई हामीलाई के गर्नु छ? कोषहरू बढाउनु छ। कोषहरू भनेको के आइटम हो? दायित्व आइटम हो। दायित्व बढ्यो भने क्रेडिट कि डेबिट? दायित्व बढ्यो भने?
क्रेडिट।
दायित्व बढ्यो भने क्रेडिट। त्यही भएर कोषहरूलाई हामीले के गर्यौँ? क्रेडिट गऱ्यौँ। अनि डेबिटमा नाफा नोक्सान खाता, नाफा नोक्सान हिसाब खाता भनेर क्रेडिट गऱ्यौँ। भए जति सबै नाफा नोक्सान चाहिँ हामीले लगेर कोषहरूमा बाँडेका हुन्छौँ। कहिले? हामीले असार मसान्तकै डेटमा गर्ने काम हो है यो, असार मसान्तकै डेटमा गर्ने काम हो। तर यो चाहिँ कहाँबाट आउँछ? यो अडिट रिपोर्टबाट आउँछ। त्यही भएर हामीले अडिट रिपोर्टभन्दा अगाडि चाहिँ जान्ने भएर आफैले पहिले चाहिँ गर्न भएन यो चाहिँ है। यो चाहिँ हाम्रो यति नाफा भयो, यति बाँडिहालौँ भनेर यो चाहिँ गर्न पाइएन, किनभने अडिटमा अलिकति एडजस्टमेन्ट हुनसक्छ, समायोजनहरू आउन सक्छ। तर डेप्रिसिएसन लगायतका कुराहरू चाहिँ हामीले गर्न सक्छौँ। भनेको कोषको बाँडफाँड र ट्याक्सको कुराहरू है, कोषको बाँडफाँड र ट्याक्स, किनभने ट्याक्स पनि हाम्रो क्यालकुलेसनसँग कतै न कतै अडिटरहरू नमान्ने, यो हामीले काहीँ न काहीँ हाम्रो कमजोरी पनि हुनसक्छ, हामीले कमजोरी गरेको पनि हुनसक्छौँ। अथवा एकदम कम्प्लिटली गरेका छौँ भने त समस्या भएन, तर कम्तीमा अडिटसँग चाहिँ ट्याक्स र कोषहरूको कुराहरू चाहिँ अडिट पछाडि मात्रै समायोजन गर्नु। तर कहिलेको डेटमा गर्नु पर्यो? असार मसान्तकै डेटमा गर्नु पर्यो है। असार मसान्तकै डेटमा चाहिँ ती भाउचरहरू उठाउनु पर्छ। त्यही भएर हामीले त्यसलाई चाहिँ बुझिराख्नु जरुरी छ। नाफा नोक्सानको यसरी बाँडफाँड भयो। अब कोषहरूमा खर्च गर्दाखेरि के हुन्छ त भन्दा, कोषहरूमा खर्च गर्दैछौँ भने त हामीले कहाँबाट खर्च गर्यौँ? कोषहरूबाट खर्च गर्यौँ। कोषहरूबाट खर्च गरिसके पछाडि कोष बढ्ने भयो कि घट्ने भयो? कोष घट्यो।
कोष त घट्ने भयो।
अनि कोष घट्यो। कोष घट्नको लागि के गर्नु पर्यो त भन्दा दायित्व आइटम डेबिट भयो भने घट्छ भनेर भनेको छौँ, होइन त? हामीले दायित्व आइटम बढाउने हो भने क्रेडिट गर्ने, घटाउने हो भने डेबिट गर्ने भनेर भनेको थियौँ नि। भनेपछि अब हामी के गर्छौँ? खर्च गर्दाखेरि ती सम्बन्धित जुन कोषबाट खर्च गरेका थियौँ त्यो कोषलाई डेबिट गर्छौँ, होइन त? अनि क्रेडिट चाहिँ के गर्छौँ त भन्दा त्यो हाम्रो क्यासमा गएको छ भने क्यासलाई क्रेडिट गर्छौँ, होइन? जस्तो हामीले के गर्यौँ, सदस्यहरूलाई चाहिँ हामीले सदस्य शिक्षा कार्यक्रमको आयोजना गऱ्यौँ भने के हुन्छ त्यसको जर्नल भाउचर? सदस्य शिक्षा कोष डेबिट हुन्छ, घटाउनु पर्ने छ। अनि क्रेडिटमा चाहिँ ब्याङ्क अथवा नगद हुन्छ, नगद अथवा ब्याङ्कबाट चाहिँ हाम्रो खर्च भएको हुन्छ। हाम्रो अर्को पिएनएल एकाउन्टबाट खर्च हुनु हुँदैन। जस्तो संरक्षित पुँजी फिर्ता कोष, होइन, अनि सेयर लाभांश कोष। अब हाम्रो सेयर लाभांश बाँड्यौँ, सेयर लाभांश बाँड्यौँ भने पछाडि त अब पहिला लाभांश भनेपछि दायित्व हो, होइन, कोष भनेपछि दायित्व हो। त्यो दायित्व चाहिँ हाम्रो लाभांश बाँडेपछि त घट्ने भयो, होइन? घट्नेको लागि हामीले के गर्नु पर्यो? डेबिट गर्नु पर्यो। भनेपछि सेयर लाभांश कोष डेबिट। अनि त्यो पैसा चाहिँ हामीले कहाँ हाल्छौँ त? त्यो हार्ड क्यास कहीँ कस पैसालाई क्यास दिया हो? होइन, हामीले सदस्यको खातामा हालिदिएका हौँ भने सदस्यको खाताहरूलाई चाहिँ हामीले के गर्ने भयौँ? क्रेडिट गर्ने भयौँ है त। अब कोषहरूमा बाँकी भएको रकमहरूलाई चाहिँ जगेडा कोषमा ट्रान्सफर गर्ने। यति गरिसकेपछि अब हामी यतिसम्म गरिसके पछाडि के भयौँ त भन्दाखेरि कोषहरूमा आयो पनि, कोषहरूबाट खर्च पनि भयो वर्षभरिमा ड्युरिङ the year. अनि खर्च भइसके पछाडि बाँकी रहेको रकमलाई चाहिँ हामीले वर्षको अन्तिममा बाँकी रहेका जति सबै खर्चहरू, सबै कोषहरू है, सबै कोषहरू। अब कुनै कुनै कोषहरू चाहिँ बाँड्न के अरे भन्छ सदस्यको हक लाग्दैन, अरू निकायहरूको हक लाग्छ भने त्यस्ता कोषहरूलाई चाहिँ त्यत्तिकै छोड्ने, त्यस्ता निकायहरूमै पेस गर्न परिहाल्यो, नदिएको अवस्थामा त्यत्तिकै छोड्ने। त्योभन्दा बाँकी सदस्यहरूको हक लाग्ने अथवा चाहिँ कार्यक्रम गरेर खर्च भइजाने कोष भनौँ न, सिधा भन्दा बुझ्ने भाषामा भन्दा चाहिँ खर्च भइजाने कोषहरू चाहिँ खर्च भएर बाँकी रहेको छ भने बाँकी रहेको जति सबैलाई चाहिँ कहाँ लाग्नु पर्यो त भन्दा जडा कोषमा ट्रान्सफर गर्ने। अब जडा कोषमा ट्रान्सफर गर्दाखेरिको जर्नल भाउचर सुनौँ, बुझौँ है त। जस्तो जडा कोषमा ट्रान्सफर गर्दैछौँ हामीले भनेदेखि जडा कोष बढाउँदैछौँ भनेपछि बढाउनको लागि के गर्नु पर्यो? जडा कोष भनेको कोष नै हो, बढाउनुको लागि डेबिट गर्नु पर्यो, क्रेडिट गर्नु पर्यो?
क्रेडिट गर्नु पर्यो सर।
क्रेडिट गर्नु पर्यो। अनि अरू कोषहरूबाट चाहिँ बाँकी रहेको पैसा जडा कोषमा हाल्दैछौँ भनेको अरू कोषहरूबाट त घटाउँदैछौँ नि त, अरू कोषहरूबाट घटाउँदैछौँ भने अरू कोषहरूलाई के गर्नु पर्यो?
हो, डेबिट गर्नु पर्यो।
डेबिट गर्नु पर्यो। जुन कोषबाट जाने हो त्यो कोषलाई डेबिट गर्नु पर्यो, जुन कोषमा पुग्ने हो त्यो कोषलाई क्रेडिट गर्नु पर्यो। त्यसरी हामी के गर्छौँ त भन्दा बाँकी रहेका सबै कोषहरूबाट चाहिँ लगेर जडा कोषमा हाल्छौँ। कुन कुन कोषहरूको पैसा हाल्दैनौँ भन्दा हेर्नुहोस् है, कुन कुन कोषहरूको पैसा हाल्दैनौँ भन्दा सहकारी प्रवर्धन कोषको पैसा हाल्दैनौँ। सहकारी प्रवर्धन कोषको पैसा हामी के गर्छौँ, हाम्रो एउटा चाहिँ सरकारी निकाय छ, त्यो सरकारी निकायमा हामी सहकारी प्रवर्धन कोषको पैसा जम्मा गर्छौँ। अर्को कर्मचारी बोनस कोषको पैसा पनि हामीले के गर्छौँ, जडा कोषमै ट्रान्सफर गर्छौँ। खर्च भएर बाँकी रहेको पैसा जति जडा कोषमा ट्रान्सफर गर्छौँ। अर्को उपाय पनि छ है फेरि कर्मचारी बोनस कोषको चाहिँ, यसमा अर्को पनि छ, त्यही भएर मैले यसलाई हरियो गरेँ। किन हरियो गरेँ भने कर्मचारी बोनस कोषको पैसा यसरी बाँडफाँड भएर आएको बोनस कोष है, यसरी बाँडफाँड भएर आएको, त्यो अर्को चाहिँ हामीले श्रम ऐन के अरे बोनस एक्ट अनुसार आएको कोष हो भन्न खोजेको होइन, यो कोष अनुसार आएको कोष चाहिँ हाम्रो सहकारी ऐनको अनुसार आएको कोष चाहिँ कर्मचारी बोनस कोषको पैसा खर्च भएर बाँकी रहेको पैसा चाहिँ हामी के गर्न सक्छौँ, कर्मचारी लाभ चाहिँ कर्मचारी हित कोष भनेर अर्को कोष बनाएर त्यो कोषमा रकमान्तर गर्न पनि सक्छौँ। कानुनले त्यो सुविधा पनि दिएको छ है, कर्मचारी हित कोष भनेर त्यसमा राख्न पनि सक्छौँ है त। अर्को घाटापूर्ति कोष चाहिँ हाम्रो घाटापूर्ति कोष भनेको सेम चाहिँ के हो त, यो सेम जडा कोष नै हो। यसले हामीले जडा कोष सरह ट्रिट गर्न पाउँछौँ। जडा कोष सरह ट्रिट गर्न पाउने भए पछाडि यस कोषको पैसा पनि नचलाउने, यो यत्तिकै राख्न दिने, यो त जडा कोष जस्तै त हो नि, केही नै फरक छैन भनेपछि यसलाई पनि यहीँ राखिदिने। अरू कोषहरूबाट मध्येबाट स्थिरीकरण कोष भनेर जुन बचत तथा ऋण सहकारी संस्था स्थिरीकरण कोषमा आबद्ध भएको छ भने हेर्नुहोस् है, बचत तथा ऋणभन्दा बाहेकलाई अरू यो लागू हुँदैन, अरूले गर्नु पर्दैन। बचत तथा ऋण सहकारी संस्था चाहिँ स्थिरीकरण कोषमा आबद्ध भएको छ भने त उसले स्थिरीकरण कोषमा पैसा हाल्नुपर्छ, जुन नेप्सकुन र सरकारी निकायको संयुक्त रूपमा सञ्चालन गरिरहेको छ। नेप्सकुन अन्तर्गतको एउटा छुट्टै कोष छ, त्यो कोषमा लगेर जम्मा गर्नुपर्ने हुन्छ स्थिरीकरण कोषको पैसा। भनेपछि यो पनि हाम्रो के हो त भन्दा दायित्व हो। भनेपछि यो रातो गरेको भन्दा बाँकी रहेको जति पैसा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि अन्य के अरे गत वर्षको बाँकी रहेको छ र खर्च भई बाँकी रहेको रकम रकमान्तर भनेर यहाँ लगेर चाहिँ राखिदिन सक्छौँ। त्यो राख्दाखेरिको जर्नल भाउचर चाहिँ के हुन्छ त भन्दा डेबिट घाटापूर्ति कोष बाहेकको खर्च भएर बाँकी रहेका कोषहरू, क्रेडिटमा जडा कोष भनेको खर्च भएर बाँकी रहेका सबै कोषहरूलाई डेबिट गर्ने जो एकमुष्टमा, अनि जडा कोषलाई क्रेडिट गर्ने। यति गरिसके पछाडि हाम्रो के भयो त भन्दा कोषहरूको बाँडफाँडबाट बाँकी रहेको रकम जडा कोषमा पनि हामीले ट्रान्सफर गऱ्यौँ, होइन त। यति कुरा हो। फन्ड एडजस्टमेन्टसम्म पनि हामीले सकायौँ। लोन लस प्रोभिजन हाम्रो एउटा बाँकी रहेको छ, इम्प्लोइमेन्ट बेनिफिट बाँकी रहेको छ। लोन लस प्रोभिजन र इम्प्लोइमेन्ट बेनिफिटलाई हामीलाई एक दिन लाग्छ, लोन लस प्रोभिजनलाई त्यति धेरै समय लाग्दैन। भनेको हामी लोन लस प्रोभिजनको अकाउन्टिङ कन्सेप्ट मात्रै छलफल गर्छौँ है। यहाँनिर कसरी क्यालकुलेसन हुन्छ भनेर भन्न थाल्यो भने त हामीलाई 2 दिन जति समय लाग्छ। अकाउन्टिङ कन्सेप्ट हामी छलफल गर्छौँ यहाँनिर र कसरी क्यालकुलेसन हुन्छ भन्ने कुराको चाहिँ सरसर्ती हामी थ्योरिटिकल छलफल गर्छौँ। समग्रमा चाहिँ यिनै हुन् हामीले वार्षिक रूपमा समायोजन गर्नुपर्ने कुराहरू, फन्ड एडजस्टमेन्ट, अरू ट्याक्स के अरे मैले इन्ट्रेस्टहरूको कुराहरू चाहिँ गरिनँ। किन गरिनँ? इन्ट्रेस्टहरू त यहाँहरूले सम्झेरै गर्नै पर्ने अनिवार्य कुरा हो नि त, होइन? यहाँले जुन अहिले भर्खरै छलफल गर्नुभएको कुराहरू कोषको समायोजन भइहाल्यो। बचत र लोनको इन्ट्रेस्ट चाहिँ यहाँहरूले अनिवार्य रूपमा गर्नुपर्ने कुरा हो। यो चाहिँ बिर्सनु पनि हुँदैन, यो आफू यहाँहरूले गर्नुहुन्छ। अनि आयकरको कुरा भइ नै हाल्यो। आयकर हामीले अडिट रिपोर्ट आइसके पछाडि मात्रै हामी आयकरको चाहिँ समायोजन गर्छौँ। त्योभन्दा अरू टिडिएसको कुराहरू भइहाल्यो, लोन लस प्रोभिजनको हामी कुरा गर्छौँ र एचआर पोलिसीको कुराहरू हामी भोलि सकाउँछौँ है त। यति नै हो वार्षिक रूपमा हामीले समायोजन गर्नुपर्ने, वार्षिक अथवा मासिक रूपमा समायोजन गर्नुपर्ने कुराहरू। योभन्दा अरू केही यहाँहरूको संस्थामा छ भने त्यो कुराहरू पनि यहाँहरूले सेयर गर्नुहोला। र आजलाई चाहिँ अब हामी यति गर्छौँ। हुन्छ, हस्, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Good night.